ल हिजो हामी कहाँसम्म क्वेसन नम्बर डेट एन्ड क्यालेन्डरको सबै कन्सेप्टहरू सिकेर क्वेसन नम्बर 10 सम्म हामी गरिसकेका छौँ है। क्वेसन नम्बर 10 सम्म हामी सक्यौँ। आज अब क्वेसन नम्बर 11बाट यता सुरु गरौँ। त्यसपछि अर्को च्याप्टर भनेको एभरेज कति भ्याइन्छ, अब कति भ्याइयो भने ठिकै, भ्याएन भने अर्को क्लासमा एभरेज सकेर हामी फिगरतिर पस्छौँ। त्यहाँ भनेको अब फिगर काउन्टिङहरू, फिगर सिरिजहरू, फिगर म्याट्रिक्सहरू, अरू अब फिगर रिलेटेड सबै वाटर इमेज, मिरर इमेजको कुराहरू सबै, अब पेपर कटिङ, पेपर फोल्डिङहरू हामी सबै पढौँला है। पहिला पेपर अब यो न्युमेरिकल पोर्सन सकेपछि हामी फिगर पोर्सन सबै सक्छौँ, त्यसपछि अरू च्याप्टरहरूमा हामी आउला। ल अब ढिला नगरिकन अब हामी क्वेसनतिरै जाउँ, क्वेसनमै छौँ हामी। सो क्वेसन नम्बर 10 गरिसकेका छौँ, क्वेसन नम्बर 11मा जाउँ अब। ल क्वेसन नम्बर 11ले के भन्दैछ भने which day will be on 10th January 2005। अब यस्तै कुनै डेट दिन्छ, जुनसुकै डेट दिन सक्छ, यो जुनसुकै डेट दिन सक्छ र त्यसको हामीलाई डे निकाल्न भन्छ। जस्तै यहाँ 10 जनवरी 2005 को चाहिँ कुन दिन हुन्छ भनेर। सो यस्तो क्वेसनमा के हुन्छ भने यो अब हामी त यहाँ निकाल्ने तरिका सिक्छौँ, यो डाइरेक्ट तपाईँले गुगल गर्नुभयो भने which day of यसरी सर्च गर्दा पनि हुन्छ। 10 जनवरी 2005 डे भनेर सर्च गर्दाखेरि आफै त्यहाँ भनिदिइहाल्छ यो डे हो भनेर, वा क्यालेन्डर गएर हेर्दा पनि हुन्छ। सो हामी यहाँबाट निकाल्ने र गुगलमा सर्च गर्दा पनि एउटै आउनुपर्छ है। त्यो यदि बिग्रेर आयो भने गुगलले अर्कै देखायो, हामीले निकालेको अर्कै छ भने हामीले निकालेको मिस्टेक छ भनेर बुझ्नुपर्छ। सो यो एक्चुअल डेट नै निस्किन्छ। यदि कसैको डेट अफ बर्थ छ भने कुन दिन जन्म्यो हो भनेर निकाल्नु छ भने पनि यो प्रोसेसबाट हामी निकाल्छौँ, मजाले सकिन्छ। ठ्याक्क कुन डे हो भनेर हामी निकाल्न सक्छौँ। ल यहाँ अब कमेन्ट पनि आइसक्यो, सी भनेर वेनसडे निकाल्नु भयो। गुगल गर्नुभएको कि सल्युसन गर्नुभएको, ल भन्नुहोस् त। ओहो, ल अब यो निकाल्ने तरिका सिकौँ है, निकाल्ने तरिका सिकौँ त। अब यसमा अब के गर्ने, म स्टेप लेखिदिन्छु है। फर्स्ट स्टेपमा के गर्ने भने find complete year, find complete year. अब यो म एउटा एउटा एक्सप्लेन गरौँला अहिले बुझिराखौँ के भनेपछि कम्प्लिट इयर भनेपछि 10 जनवरी 2005 भनेको त भर्खरै सुरु भएको छ, भर्खरै सुरु भएको छ। 10 जनवरी 2005 भर्खरै सुरु भएको छ, कम्प्लिट भएको छैन। 2005 को 10 जनवरी भन्नुको भनेको या 2005 कुनै मन्थको एउटा डे भन्नु भनेको 2005 भर्खर सुरु भएको। त्यसो भए कम्प्लिट इयर के हुन्छ त यहाँ? यहाँ भनेको कम्प्लिट इयर 2004, 2004 कम्प्लिट भइसकेको छ, त्यसपछि 2005 सुरु भएको छ। सो हामी कम्प्लिट इयर पहिला युज गर्छौँ, कम्प्लिट इयर फाइन्ड गर्छौँ। त्यो भनेको सिम्पल केही गर्नु पर्दैन, कम्प्लिट इयर भनेपछि टाउको दुखाउनु पर्दैन, दिएको इयरबाट एक घटाइदिने। 2005 छ भने 2004, 2008 छ भने 2007, 2017 छ भने 2016 कम्प्लिट इयर हुने भयो। सिम्पल 1 इयर घटायो भने त कम्प्लिट इयर आउँछ, टाउको दुखाउनै परेन। सो सबभन्दा पहिला कम्प्लिट इयर फाइन्ड गर्ने। त्यसपछिको हाम्रो काम के हुन्छ भने find odd days, odd days find गर्नुपर्छ। Find odd days, odd days from year, इयरबाट हामीले अड डेज निकाल्नुपर्छ। त्यसपछि थर्ड स्टेपमा के भनेपछि अड डेज नै निकाल्ने क्रममा हामी find odd days, find odd days from month, मन्थहरू दिएको हुन्छ। सो मन्थहरूबाट पनि अड डेज निकाल्नुपर्छ। जस्तै यहाँ अब 10 जनवरी नै छ, जनवरी नै भनिदिएपछि त फर्स्ट मन्थ नै भयो, सो अरू मन्थको निकाल्नै परेन। सपोज यहाँ अब जनवरीको ठाउँमा सेप्टेम्बर भनिदिएको भए जनवरीको अड डेज निकाल्थे, फेब्रुअरीको निकाल्थ्यौँ, त्यसपछि त्यस्तै जनवरी, फेब्रुअरी, मार्च, अप्रिल त्यस्तै गर्दै सेप्टेम्बरसम्म हामी जान्थ्यौँ। यहाँ अब जनवरी भनेपछि त निकाल्नै परेन, डाइरेक्ट डेको निकाल्ने। जस्तै अब यो त्यसपछिको find odd days, odd days हामी हिजै सिकिसकेका छौँ कसरी निकाल्ने। फाइन्ड अड डेज फ्रम के त, केबाट निकाल्नु पर्यो त? अब मन्थ भइसक्यो भनेपछि अब डे दिया हुन्छ कति दिनको, 10 जनवरी, 20 जनवरी, 20 सेप्टेम्बर, 10 सेप्टेम्बर, 10th अब फेब्रुअरी भन्न सक्ला। सो जुन डे दिया हुन्छ डेबाट पनि अड डेज निकाल्ने। लास्टमा के गरिदिने भने sum all odd days, sum all odd डेजलाई, सबै अड डेजलाई के गरिदिने, यो इयरबाट निकालेको, मन्थबाट निकालेको, डेबाट निकालेको सबै चाहिँ के गरिदिनुपर्छ, सबैलाई फेरि सम गरिदिनुपर्छ। सबै अड डेज सम गर्ने र सम गर्दाखेरि if greater than 7 आइदियो, ग्रेटर देन 7 आउने बित्तिकै त हाम्रो फेरि अड डेज निकाल्नु पर्यो। यो सम गर्दाखेरि अब 7 भन्दा ग्रेटर आइदिएला यो सबै सम गर्दाखेरि। त्यसो भएपछि त्यहाँ चाहिँ ग्रेटर देन यदि 7 आइदियो भने डिभाइड बाई 7, डिभाइड बाई 7 गरेर फेरि अड डेज निकाल्नु पर्यो, किनभने हाम्रो अड डेज त के हो, 0 देखि 6 सम्म मात्र हुन्छ। 7 भन्दा 7 वा 7 भन्दा ग्रेटर भयो भने हामी 7ले डिभाइड गरेर निकाल्न सकिहाल्छौँ। डिभाइड डेज होइन कि डिभाइड बाई 7, 7ले डिभाइड गरेर हेर्ने, डिभाइड बाई 7, 7ले डिभाइड गर्ने। त्यति गरेपछि हाम्रो के आउँछ त, फेरि अड डेज आउँछ, एक्चुअल अड डेज। त्यो भनेको 0 देखि 6 को बिचमा आउँछ, 0 देखि 6 को बिचमा आउँछ। यति निकालिसकेपछि हाम्रो डे अब आइहाल्छ। यति लास्टमा जुन अड डेज 0 देखि 6 को जुन फाइनल आउँछ त्यो हामीले अस्ति हिजै पढेको 0 देखि 6 सम्ममा के गरेका थियौँ हामी, सन्डेदेखि सटरडेसम्म हामी लेखेका थिएँ। सन्डे भनेको 0, मन्डे भनेको 1 आयो भने सपोज त्यो त्यसरी क्यालकुलेट गर्दै जाँदाखेरि 0 आयो भने सन्डे, 1 आयो भने मन्डे, 2 आयो भने ट्युसडे, त्यस्तै 6 आयो भने सटरडे, त्यसरी जानुपर्छ। सो यही स्टेप हामी फलो गर्छौँ है। यो स्टेप एकचोटि फेरि हेर्ने, find the complete year. Complete year भनेको के त, सिम्पल 2005 छ भने त्यहाँबाट 1 इयर घटाइदिने। त्यही म भन्दैछु, डिसेम्बर 31 यदि दियो भने हामीले सबैको निकाल्नुपर्छ। अहिले स्टेप वाइज म भन्दैछु ल। फाइन्ड the complete year, सबभन्दा पहिला इयर जति दिएको छ त्यहाँबाट एक घटाउने। जस्तै 2005 छ भने यहाँ कम्प्लिट इयर के भयो त, 2004, 2004 कम्प्लिट भइसकेको छ, 2005 रनिङ छ। त्यही भएर पहिला कम्प्लिट इयर फाइन्ड गर्ने। Find the odd days from year, त्यसपछि इयरबाट हामी अड डेज कसरी निकाल्ने, अब यो क्वेसन सल्भ गर्दाखेरि हामी देख्छौँ कसरी निकालिन्छ। त्यसपछि find the odd days from month, मन्थबाट पनि निकाल्नुपर्छ। यहाँ जनवरी छ भने निकाल्नु नपर्ला, किनभने 10 जनवरी नै छ, जनवरी इन्ड भए सकिया छैन। तर अस्ति त्यहाँ सोध्दै हुनुहुन्छ जस्तै सर डिसेम्बर 31 दियो भने के गर्ने, डिसेम्बर 31 दियो भने जनवरीको पनि अड डेज निकाल्नुपर्छ, फेब्रुअरीको पनि निकाल्नुपर्छ। त्यस्तै जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर अनि डिसेम्बरसम्म सबैको अड डेज निकाल्नुपर्छ अनि सम गर्नुपर्छ। अब अड डेज त हामी हिजै पनि सिकिसकेका छौँ, कि त 3 हुन्छ कि त 2। 31 भएको मन्थ जुन छ सबैमा 3, अरू बाँकी सबै 2। फेब्रुअरीमा अब 0 या 1 हुनसक्छ, जम्मा हामीलाई कण्ठ पनि छ त्यसरी पनि वा निकाल्न पनि सकिन्छ। त्यही भएर नम्बर अफ डेज पनि थाहा हुनु पर्यो। Number of days of month निकाल्नलाई हामीले हिजै सिकिसकेका छौँ कसरी भने आब्जु सेप्नो, आब्जु सेप्नो चारवटा 30, बाँकी सबै 31 एक्सेप्ट फेब्रुअरी, फेब्रुअरी 28 कि 29। त्यस्तै अड डेज पनि सबै मन्थको हेर्ने हो भने आब्जु सेप्नोको 2, आब्जु सेप्नोको 2, बाँकी सबैको 3 एक्सेप्ट फेब्रुअरी। फेब्रुअरीको कि त 0 होला कि त 1 होला। अब त्यो लिप इयर छ कि नन लिप इयर हो त्यसमा डिपेन्ड हुन्छ। सर कतिवटा क्वेसन सक्यो, फर्स्ट क्वेसनमै छ है, आज हामीको फर्स्ट क्वेसनमै छ। यहाँ स्टेप लेखिरहेको छु म, स्टेप डिस्कस गरिरहेको छु कसरी निकाल्ने डे भनेर। अब odd days from the day, day जस्तै यहाँ 10 जनवरी छ, 10बाट कति अड डेज आउँछ त्यो निकाल्नु पर्यो। त्यसपछि सबै इयरबाट, मन्थबाट अनि त्यसपछि डेजबाट निकालेको सबैलाई सम गरिदिने, सबैलाई सम गरिदिने। यदि 7 भन्दा लेस देन आयो भने त केही गर्नै परेन, वा 0 टु 6 को बिचमा। 7 वा 7 भन्दा ग्रेटर छ भने फेरि 7ले डिभाइड गर्ने अनि एक्चुअल अड डेज निकाल्ने। त्यो भनेको 0 देखि 6 आउँछ। 0 देखि 6मा अब यो हामी हिजै टेबल पढाएको थियो, 0 देखि 6 को 0 छ, यदि 0 आयो भने त्यो दिन सन्डे हो, 1 आयो भने मन्डे हो, 2 आयो भने ट्युसडे, त्यस्तै 6 आयो भने सटरडे, 5 आयो भने फ्राइडे। त्यसरी चाहिँ अब यो 0 देखि 6 हामी थाहा पाइसकेका छौँ, त्यसरी निकाल्न सकिन्छ। ल यो स्क्रिनसट लिने भए ल्याऊ है छिटो, म अब यो सल्भ गर्छु क्वेसन। कसैलाई केही स्क्रिनसट लिनु छ? सर 6:45 देखाएको थियो रुटिनमा क्लास सर, ओ मिस्टेक भयो होला है, हिजो हामी 6 बजे पढेको थियो त्यही टाइम नै छ आज पनि है, मिस्टेक भयो होला। इनकेस केही छुट्यो भने रेकर्डेड आउँछ, हेर्नु होला है फेरि। अब त्यो सायद अब रुटिन बनाएर होला रहेछ, मैले नि एपमा हेरिनँ ठ्याक्क कति हो, मलाई इन्फर्मेसन आएअनुसार मैले चाहिँ अब 6 बजे क्लास छ भनेर मलाई इन्फर्म आएको थियो। सो हिजो पनि 6 बजे थियो भनेपछि आफै अलिकति बुझ्नुपर्छ है, कहिलेकाहीँ त्यो इरर भइरहन्छ, टेक्निकल इरर हाल्दाखेरि, टाइम हाल्दाखेरि अब अलिकति बिग्रेर कहिलेकाहीँ 6:45 भन्दै हुन्छ होला, रुटिनमा हुन सक्ला। ओके ल यति स्टेप हामी अब फलो गर्छौँ। म इरेज गरेँ यसलाई। अब के भएको छ आज, छुट्टा छुट्टै इरेज हुन्न त।
ल यति ठिकै छ, यता इरेज भएन यो। ल यहीँ सल्भ गर्छौँ हामी, यतिमा सकिन्छ। ल सबभन्दा पहिलो स्टेप के थियो त? Complete year. Complete year के त? जस्ट एउटा घटाइदिने, एउटा घटाउने भनेको 2005बाट 2004 भयो। अब 2004मा पनि हामीले अब निकाल्दाखेरि यो भनेको अब पहिला एउटा सेन्चुरी हेर्नुपर्छ, त्यसपछि इयर। सेन्चुरी यहाँ के छ त? 2000 सेन्चुरी छ, 2000 सेन्चुरी छ, त्यसमा प्लस 4 इयर्स भएको, त्यसमा प्लस 4 इयर्स भएको 2000 सेन्चुरी हो। या 1700 समथिङ भन्यो भने 1700 सेन्चुरी हो, 1900 समथिङ डेट दियो भने 1900 सेन्चुरी हो। त्यस्तै यहाँ 2004 भनेको छ, 2005 भन्दैछ भनेको यो कम्प्लिट इयर 2004, त्यहाँबाट भनेको 2000 एउटा सेन्चुरी हो, अर्को 4 भनेको अर्को इयर भयो। सो यो 2000को अड डेज कति? 2000को अड डेज कति? 0। सबैलाई थाहा छ यो 2000को अड डेज कति त? 0, 0 हुन्छ 2000को। जुन हामी पढेको थियो 100मा 5, 53 10 जुन पढेको थियो हामीले, 53 10 भनेको यही रिपिट हुन्छ। 1700को 5, 1800को 3, अनि 1900को 1, 2000को 0, फेरि 2100को 5, 2200को त्यसरी हुन्छ। सो त्यसरी बढ्दै गएकोमा 2000को अड डेज कति? 0। अब विचार गर्नुपर्ने यो लास्टको अब यो दुईवटा डिजिट प्राय हुन्छ, या 1937 भन्यो भने लास्टको 37 2004 छ, त्यही भएर लास्टको 04 या 4। यो 4मा अब नम्बर अफ अड डेज निकाल्नु पर्यो भने, नम्बर अफ अड डेज निकाल्नु पर्यो भने यहाँ त अब एउटा 4 छ भने चारवटा वर्ष छ भने चारवटा त अड डेज त्यत्तिकै हुने भयो, चारवटा वर्ष छ भने चारवटा अड डेज त्यत्तिकै हुने भयो। अब के चेक गर्नुपर्छ भने यसमा लिप इयर कतिवटा छ? लिप इयरमा त एक्स्ट्रा एक दिन आउँछ, चारवटा सिम्पल इयर अर्डिनरी इयर भएको भए त सिम्पल 4 हुन्छ, तर यदि त्यसमा अब लिप इयर पनि चेक गर्नुपर्ने हुन्छ, कतिवटा लिप इयर आउँछ त्यो निकाल्ने भनेको यो लास्टको दुईवटा डिजिट हुन्छ। जस्तै यहाँ 04 छ या 37 छ, 64 छ, जति दिन पनि सक्छ। लास्टको दुईवटा डिजिटलाई 4ले डिभाइड गर्ने, कतिले डिभाइड जान्छ त? यो 1ले गयो, 1ले गयो भने एउटा चाहिँ अड के एउटा चाहिँ लिप इयर रहेछ त्यसमा। सपोज यो 25 भएको भए, 04को ठाउँमा 25 भएको भए म 4ले डिभाइड गर्थेँ, यो कतिले डिभाइड जान्छ त? कतिले डिभाइड जान्छ? 6ले जान्छ भने यहाँ 6वटा लिप इयर छ, यहाँ 6वटा लिप इयर छ भनेर बुझ्नुपर्छ। यहाँ 4 मात्र छ, त्यही 2004 नै एउटा लिप इयर हो, त्यसैको यो आयो। सो यो जति आउँछ नि, जस्तै 0.0 बाई 4ले 4 डिभाइड बाई 4 गर्दाखेरि 1 आयो, त्यति नै 1 प्लस गरिदिने। यो जतिवटा इयर हुन्छ त्यो जस्ताको त्यस्तै राख्ने, लिप इयर जतिवटा एक्स्ट्रा आउँछ, लिप इयर जति आउँछ, जस्तै 25 भएको भए 25 प्लस 6 गर्थे, 25 प्लस यहाँ 4को ठाउँमा 25 अनि प्लस 6 गर्थे। त्यस्तै यहाँ 4 छ अनि एउटा लिप इयर आयो भनेको एउटा प्लस गरिदिने। सो इयरबाट हाम्रो नम्बर अफ अड डेज कति आयो त? टोटल 5। इयरबाट नम्बर अफ अड डेज कति आयो त? टोटल 5। स्टेप के थियो? पहिला कम्प्लिट इयर फाइन्ड गर्ने, त्यसपछि इयरबाट अड डेज निकाल्ने, मन्थबाट निकाल्ने, डेजबाट निकाल्ने, सबै सम गर्ने, अनि फेरि odd days final actual odd days निकाल्ने, त्यो अनुसारको डे हेर्ने। सो इयर वाइज के देखियो त? 2000को 0, 2000 सेन्चुरीको अड डेज 0, 4को अब 4 नै आयो, एउटा 4। अनि यसमा लिप इयर निकाल्नलाई 4लाई 4ले डिभाइड गरेर हेर्ने कतिले जान्छ, ठ्याक्क 1ले गयो, 1ले गयो भने एउटा प्लस गरिदिने, 1 प्लस गरिदिने, 2ले गयो भने 2 गरिदिने, 6 आयो भने 6 प्लस गरिदिने। ठ्याक्क यो कति आयो त? यहाँ यसरी इयरबाट हाम्रो अड डेज कति आयो त? 5। अब मन्थको कुरा थियो, मन्थ त फर्स्ट जनवरी नै छ, जनवरी सकेकै छैन। अब फेब्रुअरी भएको भए जनवरीको निकाल्नु पर्थ्यो, जनवरीको यहाँ मन्थको निकाल्नु पर्थ्यो। अब यो जनवरी सकेकै छैन, जनवरी के छ त? 10 जनवरी नै छ भनेपछि मन्थको निकाल्नु परेन, डाइरेक्ट डेमा जानु पर्यो। सो डे कति रहेछ त? 10। 10बाट अड डेज निकाल्नलाई हामी के गर्छौँ? 7ले डिभाइड गर्छौँ, यो कति आउँछ त? 3 आउँछ। सो अड डेज अब डेबाट कति आयो त? 3। मन्थको किन निकाल्नु परेन भने जनवरी सकेको छैन। यदि सपोज क्वेसनमा फेब्रुअरी 10 दिएको भए हामी जनवरीको निकाल्थे 3, अनि त्यसपछि के गर्थे? फेब्रुअरी 10को फेरि निकाल्थे। तर यहाँ जनवरी नै छ, सो जनवरी छ भने मन्थको निकाल्नु परेन, डाइरेक्ट 10/7 गर्दाखेरि कति आयो त हाम्रो? 3। अब सबैलाई सम गर्ने भनेको छ, सो सबैलाई सम गर्ने भने इयरबाट 5 अनि डेबाट 3 गरेर टोटल कति भयो त? 8 भयो। 8 त हाम्रो अड डेज हुँदैन, अड डेज 0देखि 6कै बिचमा हुनुपर्छ। अड डेज 8 आयो भने वा 7 वा 7भन्दा ग्रेटर आयो भने 7ले डिभाइड गर्ने, फाइनली रिमाइन्डर 1। सो हाम्रो यहाँबाट टोटल अड डेज कति आयो त? अड डेज कति आयो त? 1 आयो। अड डेज 1 आयो भने यसपछि अब टेबल हेर्नु पर्यो। टेबल के त? 0देखि 6 वालाको, 0देखि 6, यो कहिलेदेखि अब Sunday to Saturday. So 1 आयो भनेको कुन दिन हो? 1 आयो भनेको 0 सन्डे, 1 भनेको मन्डे। त्यही भएर यो दिन चाहिँ के रहेछ भने 10 जनवरी 2005 भनेको मन्डे रहेछ। यो अब गुगल गर्दा पनि हुन्छ है, गुगलमा गएर हेर्ने which day was on to 10 January 2005 गऱ्यो भने पक्कै पनि त्यहाँ मन्डे देखाउनु पर्छ, देखाउँछ नै मन्डे। ल यसरी अब जुनसुकै डेट लिन सकिन्छ। अब यही लिनुपर्छ भन्ने छैन, म अर्को पनि गरौँला, फेरि अर्को क्वेसनमा पनि एउटा एउटा अझ क्वेसन हामी गरौँला। यस्तो अहिले 2000को छ, 1700को गर्न पनि सकिन्छ, 1600को गरे पनि जति जुनसुकै पनि एउटा डेट लिने, निकाल्ने, यसरी प्रोसेस वाइज गर्ने, डेट निकाल्ने, डे निकाल्ने। यदि निकालेको र गुगल गर्दा पनि हुन्छ, त्यसलाई गुगल यो दिनमा चाहिँ यो डेटमा चाहिँ कुन दिन थियो भनेर गुगलले ठ्याक्क भनिदिन्छ। त्यो गऱ्यो भने ठ्याक्कै यहाँबाट पनि त्यही आउँछ, गुगलले भनेको पनि त्यही हो, वा क्यालेन्डर गएर हेर्दा पनि हुन्छ। 2005 10 जनवरीको क्यालेन्डर गएर हेर्ने हो भने त्यहाँ पनि के हुन्छ भने यो मन्डे नै छ र यो आउँछ एकुरेट। हामी यो मेथड सिक्नुको कारण यो भनेको साइन्टिफिक मेथड नै छ निकाल्ने, त्यही भएर योबाट एकुरेट नै आउँछ, त्यही हो। डेट एन्ड क्यालेन्डरमा त्यस्तो हाइपोथेसिसवाला क्वेसन हुन्न, एक्ज्याक्ट क्वेसन नै हुन्छ, एक्ज्याक्ट डे नै हामीले निकाल्नुपर्छ। फेब्रुअरीको गरेर राखिदिनु। ल यो 10 फेब्रुअरी सपोज भनिदिए भए के हुन्थ्यो? यसलाई यही 10 फेब्रुअरी भनिदिए भए के हुन्थ्यो? ल यति त हामी क्यालकुलेट गरिसकेका छौँ। 10 फेब्रुअरी यहाँ भनिदिएको भए यो जनवरीको ठाउँमा सपोज फेब्रुअरी भनिदिए भए के हुन्थ्यो? 10 फेब्रुअरी भनिदिए भए के हुन्थ्यो? 10 फेब्रुअरी भनिदिएको भए इयरबाट त यही 5 आउँछ, इयरमा त केही चेन्ज हुने होइन अड डेज। सो यो जस्ताको त्यस्तै रहने भयो। अब यो 10 फेब्रुअरीको डेबाट पनि यही आउँछ, तर बिचमा एउटा के आउँछ भने मन्थको आउँछ। बिचमा कुन मन्थ कम्प्लिट भइसकेको छ त जनवरी। 10 फेब्रुअरी त स्टार्ट भएको हो, फेब्रुअरी चलिरहेछ, जनवरी कम्प्लिट छ भने जनवरीको अड डेज कति? 31 हुन्छ टोटल भनेको 7ले डिभाइड गर्दा 3 आउँछ। सो यो 3 आउँथ्यो अड डेज, यो एउटा एक थपिन्थ्यो है, 3 थपिन्थ्यो। यो 3 थपिया भए अब के हुन्थ्यो त 5 प्लस यो जुन अड डेज हामीले इयरबाट 5 अनि मन्थबाट निकालेको फेरि 3 जनवरीबाट, त्यसपछि डेबाट निकालेको फेब्रुअरीको डेबाट निकालेको 3, यो सबै सम गर्थे हामी। अनि 5 3 8 3 कति हुन्छ त 11, 11लाई 7ले डिभाइड गर्दाखेरि कति आउँछ त 4 आउँछ। सो यो अब 4 भएको हेर्नु पर्यो, 4 भनेको कुन दिन हो? अब यहाँबाट यो टेबलबाट हेर्नु पर्यो, 0 सन्डे, 1 मन्डे, 2 भनेको कति त ट्युसडे, 3 भनेको वेनसडे, 4 भनेको के रहेछ त थर्सडे रहेछ। भनेपछि यो 10 फेब्रुअरी 2005 भनेको के रहेछ भने हाम्रो थर्सडे रहेछ। त्यसरी निकाल्ने। ओके, जुनसुकै मन्थ दिए पनि, अब जस्तै डिसेम्बर दियो भने सो 31/7 सब्ट्र्याक्सन भन्दा नि यो हिजो क्लास बस्नु भएको थिएन र हिजोको क्लासमा मैले के भनेको छु, यो अड डेज निकाल्ने के त रिमाइन्डर हेर्नु पर्यो। लिप इयर निकाल्दाखेरि एक्ज्याक्ट कतिले डिभाइड भइरहेछ, 4ले गर्दाखेरि, 4ले डिभाइड गर्दाखेरि के हेर्नु पर्यो भने कतिले डिभाइड भइरहेछ त्यो हेर्नु पर्यो। तर यहाँ चाहिँ यो एक्चुअल यो लेख्ने तरिका भनेको कति हो भने 31% 7 हो। यो भनेको 3 लेख्न पाइन्छ यसरी म्याथमेटिक्सको भाषामा। फेरि यो बुझ्नै गाह्रो होला सर पर्सेन्टेज कहाँबाट आयो भनेर, कतिलाई अब थाहा हुन्न यो कुरा। सो सिम्पल के हेर्ने भने अड डेज निकाल्नु छ भने जस्तै जनवरीमा 31 दिनको हुन्छ मन्थ, 31 दिनलाई 7ले डिभाइड गर्दाखेरि रिमाइन्डर कति आउँछ, रिमाइन्डर चाहिँ हेर्नु पर्यो, त्यो चाहिँ हेर्नु पर्यो है। जस्तै 10 फेब्रुअरीको हामी निकाल्यो यसरी 31 डिभाइड बाई 7 गर्दाखेरि रिमाइन्डर कति आउँछ, 3 आउँछ। त्यही भएर अड डेज चाहिँ 3 हुन्छ जनवरीको। अब फेब्रुअरीको भन्यो भने फेब्रुअरी 2005मै हामी गरिरहेछौँ। सो फेब्रुअरी त 2005 भनेको त नन लिप इयर हो, अर्डिनरी इयर हो, नर्मल इयर हो, त्यही भएर फेब्रुअरी 28कै हुन्छ, 0 भइदिन्छ। अर्को कुनै अर्को मन्थ निकाल्दाखेरि त्यसरी यसो जुनसुकै मन्थ हालेर जसरी पनि सोध्न सक्छ। ल यो क्लियर छ भने अर्को एउटा क्वेसन गरौँ त्यसो भए। ल अब Prithvi Narayan Shah was born on January 11 1723। तर एउटा कुरा के छ भने अब यो जसरी पनि क्वेसन राख्न सकिन्छ, जुनसुकै मन्थको पछाडिको मन्थ राख्दाखेरि अलिकति टाइम कन्ज्युमिङ हुन्छ, त्यही भएर प्राय तपाईँहरूको क्वेसन भनेको जनवरी फेब्रुअरीतिरकै राखिदिएर आउँछ है। प्रायः जसो डेटहरू यदि डे निकाल्नु पर्ने छ भने जनवरी फेब्रुअरीकै डेटहरू राखिदिएर आउँछ, अलिकति छिटो होस् भनेर। अब डिसेम्बर राख्यो भने सबै मन्थको निकाल्दै जानु पर्यो, अलिकति टाइम कन्ज्युमिङ हुन्छ, त्यही भएर प्रायः जनवरी फेब्रुअरी मार्चहरूसम्मको मात्र राखिरहन्छ है।
क्वेसनहरूमा प्रायः सोद्धाखेरि। तर क्वेसन अब त जसरी पनि बनाउन सक्यो, जुनसुकै डे पनि निकाल्न सक्यो। ल अब अर्को क्वेसन हेरौँ त, जनवरी 11 1723, जनवरी 11 1723 कुन दिन थियो भनेर भन्दैछ। अब अगाडि जस्तै गर्नु पर्यो, 1723, अब हामी 2000मा थियो भने अब 1723मा जानु पर्यो। ल हेरौँ त अगाडि के स्टेप अब हामी रिपिट गर्छौँ। हेरौँ त सबभन्दा पहिला कम्प्लिट इयर, कम्प्लिट इयर त 1723 छ भने 22 लेखिदिने सिम्पल एक घटाएर कम्प्लिट इयर 1722। यसलाई के छुट्याउनु पर्यो त, यो 1700 सेन्चुरी प्लस 22 इयर हो, त्यसपछि 22 वर्ष हो, 1700 सेन्चुरी प्लस 22 वर्ष हो। सो 1700 सेन्चुरीको कति हुन्छ अड डेज? 1700, 1600मा 0 हुन्छ, 1700को फेरि 5, त्यही 53 10 नै रिपिट हुने हो, त्यही 53 10 नै रिपिट भइरहेछ। 1600मा ठ्याक्क लिप सेन्चुरीमा 0 हुन्छ, त्यसपछि फेरि 5310 5310 त्यही रिपिट हुने हो। लिप सेन्चुरी भनेको 400ले डिभाइड जाने, जस्तै 1600 भनेको के हुन्थ्यो 0, 2000 भनेको के त 0, त्यस्तै 1600 0, 1700 फेरि सुरु भयो भनेपछि फेरि 5। अनि यो 22 वर्ष भनेपछि मैले के भनेको थिएँ, 22 जस्ताको त्यस्तै लेखिदिने, 22वटा इयर छ भने 22वटा इयर त्यस्तै राख्ने भयो। अब यसमा प्लस के आउँछ त, नम्बर अफ लिप इयर्स। त्यो निकाल्नलाई मैले के भने, लास्टको जुन दुईवटा छ 22 छ, यसलाई 4ले डिभाइड गरेर हेर्ने। 4ले डिभाइड गर्दाखेरि यहाँ फेरि रिमाइन्डर हेर्ने होइन है, 7ले डिभाइड गर्दाखेरि मात्र रिमाइन्डर हेर्ने विचार गर्नु पर्यो। यो 4ले कतिले डिभाइड गरिरहेछ त, एक्चुअल विथआउट डेसिमलको डेसिमल हटाएर त्योभन्दा अगाडिको कतिले जान्छ त, 4 5 जा हुन्छ 20, 2 रिमाइन्डर आउँछ, रिमाइन्डरसँग यहाँ मतलब भएन। यो कतिले डिभाइड गर्यो त 5, सो 5वटा लिप इयर हुन्छ है। यसमा 22 वर्षमा यो 1722सम्ममा यो 1700को त निस्किसक्यो, बाँकीको 22 वर्षमा जुन छ त्यसमा चाहिँ 5वटा लिप इयर हुन्छ, त्यही भएर 5वटा एक्स्ट्रा थपिन्छ, किनभने लिप इयरमा एक्स्ट्रा एक दिन हुन्छ, बढी हुन्छ, त्यही भएर यो भयो। अब यो सबै सम गरौँ त, 22 5 5 10 भनेको 32 भइसक्यो। अब यो 32 भनेको यहीँ राख्दा पनि यसलाई अब अड डेज 0देखि 6 हाम्रो छ भने यहीँ 7ले डिभाइड गरेर यहीँ निकालेर राखौँ, 7ले डिभाइड गर्दा यो कति आउँछ त, यो 4 आउँछ यहाँबाट। सो इयरबाट हाम्रो अड डेज कति आयो त 4, इयरबाट हामीले अड डेज निकाल्यो 4। फेरि हामीले अब जनवरी नै दिएछ, जनवरी नै दिएछ भने मन्थको निकाल्नै परेन, बाँकी 11को डेट निकाल्दा पनि भयो। सो 11लाई मैले के गरेँ भने 4ले डिभाइड गर्छु भने रिमाइन्डर कति आउँछ त, सरी 7ले डिभाइड गर्नु पर्यो, अड डेज निकाल्दाखेरि 7ले डिभाइड गर्नु पर्यो। सो रिमाइन्डर कति आउँछ त 4 आउँछ। सो डेबाट कति आयो त 4, यहाँ इयरबाट पनि 4। सो टोटल अड डेज कति त 4 प्लस 4 भनेको कति हुने भयो त 8 भयो। सो टोटल अड डेज भनेको 8 आयो। यो भनेको के त अड डेज हो, टोटल अड डेज। यो पनि के रहेछ भने 8 चाहिँ के रहेछ त 7 भन्दा ग्रेटर, 7 भन्दा ग्रेटर छ भने त 7ले डिभाइड गर्नु परिहाल्यो, 7 वा 7 भन्दा ग्रेटर भनेको रिमाइन्डर 1 आउँछ। सो एक्चुअलमा अड डेज कति आयो त, एक्चुअलमा अड डेज कति आयो त हाम्रो अड डेज 1 आयो। 1 आउने बित्तिकै हाम्रो डे चाहिँ के हुने भयो त्यसो भए 0 सन्डे, 1 भनेको Monday. So answer is B, Monday नै आयो। यो पनि डेट सर्च गर्दा हुन्छ है गुगलमा, 1723 जनवरी 11 कुन दिन थियो भनेर which day was on January 11 1723 भनेर सर्च गर्नुभयो भने त्यही मन्डे नै भन्नुपर्छ। 1 आयो भनेको 1 आउनु भनेको के रहेछ त, 0 भनेको सन्डे, 1 भनेको मन्डे, 2 भनेको ट्युसडे, त्यही भएर यहाँ चाहिँ 1 आयो भने मन्डे, सिम्पल। अब कन्फ्युजन क्लियर भयो कि भएन यो डे निकाल्नेमा? जुनसुकै डे निकाल्न सकिन्छ है। अब 4 प्लस 4 किन गर्ने? मैले के भने पहिला इयरबाट निकाल्ने, त्यसपछि डेबाट निकाल्ने, मन्थहरू छ भने मन्थबाट निकाल्ने, अनि सबैलाई सम गर्नु छ, फेरि सबैको अड डेजलाई सम गर्नु छ। सो इयरबाट आएको 4, त्यसपछि यहाँबाट आएको पनि, अब एक्चुअलमा इयरबाट कति आएको थियो 32 आएको थियो, तर यो 7 भन्दा ग्रेटर थियो भने यसैलाई फेरि म डिभाइड गरिहालेँ यहीँनिर, कति आयो त रिमाइन्डर 4, 7 चौको 28 हुन्छ अनि 4 रिमाइन्डर आउँछ। सो 4 यहाँ आयो, अर्को यहाँबाट निकाल्दा पनि 4। सो इयरबाट आएको अड डेज, डेबाट आएको अड डेज सबैलाई सम गर्नु पर्यो। सबैलाई सम गर्दाखेरि 8 भयो, 8 भनेको 7 वा 7 भन्दा ग्रेटर छ। सो फेरि 7ले डिभाइड गर्ने, हाम्रो अड डेज भनेको 0देखि 6 नै हुन्छ, त्योभन्दा ठुलो आइरहेछ भने 7ले डिभाइड गरेर रिमाइन्डर निकालिहाल्ने। सो यो 8लाई 7ले गर्दाखेरि 1 आउँछ। So odd days equal to 1। So day चाहिँ के थियो त जनवरी 11 1723 भनेको मन्डे नै थियो।
22लाई पनि गर्नुपर्छ। 22 भनेको मैले के भने यो 1722 कम्प्लिट इयर 1723 दिएको थियो, कम्प्लिट इयर एक घटाएर भनिदिइरहेको छु म 1722, त्यसमा 1700 सेन्चुरी हुने भयो, बाँकी 22 वर्ष। सो यो 1700 सेन्चुरीको त 5 हामी पढिसकेका छौँ, 53 10 53 10 हामी पढिसकेका छौँ। यो सेन्चुरीको त 5 हुने भयो, बाँकी 22 वर्षमा त 22वटा अड डेज हुन्छ नै। त्यसमा यदि लिप इयरहरू छ भने त्यसमा एक्स्ट्रा अड डेज आइरहन्छ। सो लिप इयर कतिवटा निकाल्ने भन्नलाई 22लाई 4ले डिभाइड गरेँ, एक्चुअलमा 5ले जान्छ, 4 पञ्चे 20 अनि 5 एक्चुअल गयो। अब रिमाइन्डर छोड्ने, त्यो डेसिमल पोइन्ट छोड्ने, एक्चुअल होल नम्बर लिने। सो 5 आयो भने यो 5 ल्याएर यहाँ प्लस गर्ने, सबै सम गर्दाखेरि के आयो त 32 आइदियो। अब 32लाई मैले 32 पनि यहाँ सम गरेर एकैचोटि निकाल्दा पनि केही फरक पर्दैन। यो 32 प्लस यहाँबाट आएको 4 भनेको 36 हुन्थ्यो, अनि 36लाई फेरि गर्दाखेरि फाइनल एन्सर त्यही आउँछ, सेमै आउँछ। तर यही ठुलो आइदियो भने यसैलाई यही निकालेर मैले अड डेज यहीँ घटाइदिएँ, यहाँबाट 4 आयो, यहाँबाट पनि 4 आयो, दुइटै प्लस गर्दाखेरि 8 आयो, त्यो पनि 7 वा 7 भन्दा ग्रेटर। त्यही भएर अड डेज एक्चुअलमा कति रहेछ भने 8/7 गर्दाखेरि रिमाइन्डर 1, सो 1 आयो भने अड डेज चाहिँ 1 हुने भयो। इयरमा चाहिँ 4ले डिभाइड गर्ने, यो भनेको 4ले किन डिभाइड गर्ने भनेपछि नम्बर अफ लिप इयर निकाल्नलाई। जस्तै यो 22 छ भने 22 त निकाले, 5 र 22 त गरे, अब त्यसमा नम्बर अफ लिप इयर कतिवटा छ निकाल्नलाई, नम्बर अफ लिप इयर निकाल्नलाई जस्तै 22 छ भने 22लाई 4ले डिभाइड गर्नु पर्यो। अब 1764 भनिदिया भए के हुन्थ्यो, 1764 भनिदिया भए 1700को त 5 लेख्थ्यौँ हामी, त्यसपछि के गर्थ्यौँ भने 64 वर्षको 64वटा हुन्छ नै अड डेज, त्यसपछि एक्स्ट्रा अड डेज कतिवटा आउँछ त फेरि 64लाई 4ले डिभाइड गर्नु पर्यो, 4ले डिभाइड गर्दाखेरि यो कतिले जान्छ 16, सो यहाँ 16 प्लस गर्नु पर्थ्यो अनि त्यसबाट अड डेज निकालिन्थ्यो। सिम्पल है। अब जुनसुकै क्वेसन डेको आयो भने निकाल्न सक्नुपर्छ, मैले त्यति बुझेँ है। अब ल यो गरौँ, अब यो त अब सजिलो, अगाडि पढाएकै कन्सेप्टबाट 1 जनवरी 2001 was Sunday, what day will be on the 1 January 2002। यसरी सेम डेको कुरा गर्दैछ है, सेम डे जनवरी 1 नै छ, अर्को जनवरी 1 नै छ, डिफ्रेन्ट भयो भने त अर्को तरिका छ, छँदैछ हामीलाई निकाल्ने। जनवरी 1 छ, जनवरी 1 नै छ, अनि एक इयर एक वर्षको मात्र डिफ्रेन्स छ भने हामी के पढाएको थियो भने अर्डिनरी इयर छ भने स्टार्टिङ डे इक्वल्स टु एउटा पढाएको थिएँ मैले हिजो, स्टार्टिङ डे इक्वल्स टु के हुन्छ भने इन्डिङ डे हुन्छ, यो नर्मल इयरमा है। सो यहाँ हामीलाई कुन छ त 2001 पनि नर्मल इयर हो, 2002 पनि के छ त अर्डिनरी इयर या नर्मल इयर नै छ। So starting day equals to ending day हुन्छ। स्टार्टिङ डे इक्वल्स टु यो भनेको के त 1 जनवरीको डे जुन छ त्यो भनेको 31 डिसेम्बरको डेसँग इक्वल हुन्छ, 31 डिसेम्बरको डेसँग इक्वल हुन्छ। तर हामीलाई अब के भयो भने 1 जनवरी 2001 सन्डे भन्यो, 1 जनवरी 2001 सन्डे हुन्छ भने अब 31 डिसेम्बर के हुन्छ, 31 डिसेम्बर 2001 चाहिँ के हुन्छ त सन्डे नै हुन्छ। यो भने हो यो कन्सेप्टले starting day equal to ending day normal इयरमा के हुन्छ त सन्डे थियो, 1 जनवरी 2001 सन्डे थियो भने 31 डिसेम्बर 2001 पनि के हुन्छ भने सन्डे हुन्छ। तर हामीलाई कुन सोध्दैछ त 1 जनवरी 2002। अब 31 डिसेम्बर सकेपछि त अब 2002 नै सुरु हुने हो। सो 2002 1 जनवरी भनेको यो सन्डेमा अब एक दिन प्लस भएर आउने भयो। सो सन्डेमा एक दिन प्लस भनेको के रहेछ त मन्डे रहेछ। यसरी सेम डे भन्दैछ र 1 इयरको डिफ्रेन्स छ भने सिम्पल यो मेथडबाट गइदिने, starting day equal to ending day, वा यदि लिप इयर छ भने starting day plus 1 equals to ending day हुन्छ, लिप इयर छ भने starting day plus 1 equals to ending day हुन्छ। तर यहाँ के छ भने हाम्रो 2001 चाहिँ के हो नर्मल इयर छ, नर्मल इयर छ भने 1 जनवरी सन्डे थियो भने 31 डिसेम्बर के हुन्छ 2001 को सन्डे नै। तर 1 जनवरी 2002 सोध्दैछ भने एक दिन पछाडिको सोध्या हो, त्यो एक दिन प्लस गरिदिने, त्यो भनेको मन्डे हुन्छ। ओके, सजिलो यो त। ल यो निकालौँ। अब डे डिफ्रेन्ट भयो भने के गर्ने अब त्यो पनि जान्नु पर्यो। अब डे डिफ्रेन्ट भयो भने के गर्ने, अब यहाँ पनि मेथड सिकौँ है। सर 2001 नर्मल इयर भएर 2002 लिप इयर भएको भए के हुन्थ्यो? 2001 सपोज अब यो इयरको ठाउँमा मलाई अब नर्मल इयर नराखेर म 2003 राखेँ हो, तपाईँको क्वेसन है, क्वेसन अनुसार यहाँ 2004 ठिक छ। अब यही हो क्वेसन तपाईँको यदि यो नर्मल इयर छ, अर्को लिप इयर छ, यो नर्मल इयर छ, जस्तै 1 January 2003 Sunday भनिदियो, if 1 January 2003 was Sunday, what day will be on the 1 January 2004 चाहिँ के हुन्छ त्यसो भए? अब 4 कति हुन्छ त यो 1 जनवरी यदि 2003 नर्मल इयर छ भने यसको starting day equals to ending day नै हुन्छ, starting day equals to ending day. So यो अब सन्डे नै हुने भयो। यो 2003 31 December, 2003 31 December चाहिँ के हुन्छ? सन्डे नै हुन्छ। अनि 1 जनवरी सोध्दैछ भने यहाँ पनि +1 नै हुन्छ है। अब यो 2004 लिप इयर भए पनि यहाँ फेब्रुअरीमा पुगेको छैन, फेब्रुअरीमा मात्र लिप इयरमा के हुन्छ भने फेब्रुअरीमा मात्र गएर प्लस भइरहन्छ, फेब्रुअरीमा 28 को ठाउँमा 29 आइरहन्छ। तर यो जनवरीको मात्र कुरा गर्दैछ भने हाम्रो एन्सर चाहिँ के हुन्छ त? मन्डे नै हुन्छ, 2 प्लस हुँदैन, 1 प्लस नै हुन्छ, 1 प्लस नै हुन्छ। किनभने यो 2004 चाहिँ लिप इयर भए पनि यसमा एक्स्ट्रा डे कुनबाट आउन सुरु गर्छ त? फेब्रुअरीबाट गएर, जनवरीमा आउँदैन, जनवरीसम्म त सिम्पलै हुन्छ। फेब्रुअरी मात्र न हो, सबै मन्थ अरू सबै सेम छ। सो जनवरी त सेमै हुने भयो। फेब्रुअरी जुन 28 को ठाउँमा 29 हुन्छ, त्यसपछिको बाँकी जुनसुकै डे आयो भने त्यहाँ चाहिँ +1 गर्नुपर्छ, +2 गर्नुपर्छ। भन्न खोज्या के भने यो 1 जनवरीको ठाउँमा तपाईलाई मार्च 1 भनिदियो भने मार्च 1 छ, यो मार्च 1 छ, अर्को पनि मार्च 1 सोधिदियो भने मार्च 1 अर्को पनि भनिदियो भने अर्को मार्च 1 2004 सोध्यो भने 2003 को मार्च 1 सन्डे थियो, मार्च 1 2004 को सोध्यो भने त्यहाँ चाहिँ अब किनभने फेब्रुअरी त पास भइसक्यो, मार्च आउनलाई त के भयो 2004 को फेब्रुअरी पनि पास भइसक्यो, त्यहाँ चाहिँ +2 गर्नुपर्छ, त्यहाँ चाहिँ सन्डे +2 गर्दाखेरि ट्युसडे आउँछ। सो जनवरीकै डेट भनेको छ भने जनवरीसम्म त एक दिन प्लस भएकै छैन, लिप इयर गए पनि 2004 लिप इयर भए पनि फेब्रुअरीमा गएर एन्ड हुने हो, त्यो पनि 29 फेब्रुअरी 28सम्म त सेमै हुन्छ। फेब्रुअरी 29 भएको कारणले त्यसपछिको बाँकी मन्थमा चाहिँ 1 प्लस भएर आउँछ। त्यही भएर यो यदि मार्च भनिदियो भने +2 हुने भयो, तर जनवरी नै यदि भनिदिएको भए के हुन्थ्यो त? +1 नै हुन्थ्यो, किनभने 2004मा फेब्रुअरीमा गएर मात्र चेन्ज हुने हो, फेब्रुअरी मात्र 28 को ठाउँमा 29 हुन्छ, त्यसपछिको बाँकीमा त 1 1 प्लस भएर जानु पर्यो, एक एकले धकेलिनु पर्यो पछाडि, किनभने फेब्रुअरी 28 को हुनुको ठाउँमा 29 भएपछि फेब्रुअरीले एउटा एक्स्ट्रा दिन खाइसक्यो भनेपछि एक दिन अब पछाडि जानुपर्छ। त्यसरी चाहिँ विचार गर्नुपर्छ है अलिकति यो क्यालकुलेसन गर्दाखेरि। ल यहाँ हेरौँ, अब यहाँ चाहिँ कसरी निकाल्ने, अब जसरी जुनसुकै डे दिन सक्छ, यहाँ त 11 12 भन्दैछ, अरू जुनसुकै पनि भन्न सक्छ। 2005 दिएर 2008 को सोध्न सक्ला, 2000 को दिएर अब 2020 को सोध्न सक्ला, 2024 को दिएर 2010 को सोध्न सक्ला, यो त जतिको डिफ्रेन्समा पनि सोध्न सक्छ। सो यसको पनि स्टेप सिकौँ त यहाँनिर अब निकाल्ने है। सबभन्दा पहिले यसरी एउटाको डे दियो, एउटाको डे दियो, अर्कोको डे सोध्दैछ, यहाँ डे भनिदिया छ है, यहाँ डे भनिदिया छ। अगाडिको क्वेसनहरूमा के थियो भने हाम्रो डे निकाल्नु पर्ने थियो, यहाँ अलरेडी एउटा डेटको डे भनिदिया छ। अब यो एक्चुअल नहुन पनि सक्छ, यो गुगलमा गर्दाखेरि 2001 जनवरी 8 फ्राइडे छ भने पनि ठिकै छ, नहुन पनि सक्छ, यो आफैले पनि एज्युम गर्न सक्छ, यो एजम्सन भने हो। यदि यो फ्राइडे हो भने यसकै आधारमा अब 2012 फेब्रुअरी 29 चाहिँ के हुन्छ भनेर भन्दैछ। सिरियल वाइज भएर नर्मल इयर हो के चाहिँ सोध्नु भएको हो, मैले बुझिनँ है, कन्फ्युज भयो भन्दै हुनुहुन्छ। सिरियल वाइज भएर त्यस्तो हो, सिरियल वाइज भनेको ठ्याक्कै एक वर्षको के सेम डे सोधिरहेछ, सेम डे मार्च 1 छ भने मार्च 1 नै, जनवरी 1 छ भने जनवरी नै। अनि के भनिदिँदैछ भने एउटा अब एउटा इयर दिएको छ, ठ्याक्क अर्को इयर छ, एक दिन मात्र, दुईवटा इयरसम्म पनि गर्दा त्यसरी यसरी क्यालकुलेट गर्न पनि सकिन्छ। तर अर्को मेथड पनि म सिकाउँछु। अब यहाँ एउटै इयर छ तर डे डिफ्रेन्स छ, एउटा जनवरी छ अर्को फेब्रुअरी छ। सो के गर्ने त, एउटा डे त हामीलाई दिन्छ, एउटा डे त हामीलाई दिन्छ कुनै एउटा, जस्तै यहाँ 2011 जनवरी 8 फ्राइडे छ भने अब 2012 फेब्रुअरी 29 चाहिँ के हुन्छ, के हुन्छ भनेर निकाल्नु छ। सो यस्तो अब दियो भने यो एक वर्षको ग्याप छ, 10 वर्षको ग्याप छ, जति वर्षको ग्याप भयो भने सबभन्दा पहिला के गर्ने भनेपछि इयरको डिफ्रेन्स निकाल्ने। इयर जस्तै सबभन्दा ठुलोलाई माथि राख्ने, सानोलाई तल राख्ने। अहिले यति है, लास्टमा प्लस गर्ने कि माइनस गर्ने लास्टमा गर्ने, पहिला सबभन्दा इयर जुन ठुलो दिएको छ त्यसलाई माथि राख्ने, त्योभन्दा तलकोलाई सानोलाई तल राख्ने। यो भनेको कति आयो त? 1 1 आउँछ। यो बिचमा लिप इयर पनि हेर्नुपर्छ। अब 2011 र 12को बिचमा लिप इयर कुनै छ त? 2012 चाहिँ छ, तर 2012 त अब यो कन्टिन्यू रनिङ नै छ, त्यही भएर यो बिचमा कुनै बिचमा हेर्नु पर्यो है। दुईटाको बिचमा चाहिँ लिप इयर कतिवटा छ? कुनै पनि छैन भने जे 1 नै रहने भयो। यहाँ अहिले अर्को क्वेसन आउँछ, बिचमा लिप इयर पनि आउँछ, त्यो प्लस गर्नुपर्छ, जतिवटा लिप इयर छ त्यति प्लस गर्नुपर्छ। यो दुईटामा कुनै लिप इयर बिचमा छैन, यो 2011 र 12 त एक इयरकै डिफ्रेन्स छ, बिचमा त आउने कुरै भएन, त्यही भएर 1 भयो। अनि यति निकालिसकेपछि पहिला इयरको डिफ्रेन्स निकाल्ने, बिचमा लिप इयर कतिवटा छ त्यो हेर्नु पर्यो। सो त्यो लिप इयर कतिवटा छ यहाँ छैन, एक वर्षको मात्र डिफ्रेन्स भएर बिचमा लिप इयर कुनै पनि छैन, त्यही भएर 1 मात्र भयो। अब त्यसपछि के गर्ने भने फर्स्ट अब यो दुईवटा डेट दिए हुन्छ, कुनै एउटा डेट दिएको हुन्छ, अर्को एउटा निकाल्न भने आउँछ। सो यो दुईवटा मध्ये अगाडि कुन आउँछ त्यो हेर्नु पर्यो। जनवरी अगाडि आउँछ कि फेब्रुअरी? जनवरी पक्कै पनि जनवरी अगाडि आउँछ, त्यसपछि फेब्रुअरी। त्यसो भए सबभन्दा पहिला जनवरीको गर्ने। जनवरीमा कति दिनको हुन्छ? 31 डेज हो। जुनसुकै मन्थ जुनसुकै इयर भए पनि, नर्मल इयर या जेसुकै भए पनि यो त 31 हुन्छ। सो जनवरी 31 छ, यहाँ डेट कति दिएको छ हामीलाई? 8। यो भनेको 8लाई घटाइदिने। जुन स्टार्टिङ आउँछ पहिले दुईवटा मन्थ हुन्छ, दिएकै हुन्छ दुईवटा मन्थ, त्यो मध्ये सबभन्दा स्टार्टिङ कुन आउने हो? स्टार्टिङ जनवरी आउँछ फेब्रुअरीभन्दा। सो जनवरी मैले राखेँ, त्यहाँबाट अब यो 31 डेजको हुन्छ, सुरुको जुन राखिन्छ त्यहाँबाट दिएको डेटलाई घटाइदिने भनेको 31 हुन्छ नै एक्चुअल जनवरीमा, त्यहाँबाट यो 8 जनवरी भनेको 8 पास भइसक्यो भनेर त्यही भएर माइनस गरिन्छ। यो माइनस गरेर अब के गर्नु पर्यो त? 31बाट 8 घटाउ त कति हुन्छ? 8 23 भनेपछि 23 आउने भयो। अब 23 आयो भने यहाँ पनि अब निकाल्ने भनेको त्यही अड डेज नै हो। अड डेज भनेको 7ले डिभाइड गर्ने, रिमाइन्डर कति आउँछ त? 7 3 21 भनेको 2, भनेपछि यहाँबाट कति आयो त? 2 आयो अड डेज, यहाँबाट 2। अर्को मन्थ हेर्ने, त्यसपछि बिचमा कुनै मन्थ आउँछ? अब जनवरी छ फेब्रुअरी, मार्च भएको भए फेब्रुअरी पनि बिचमा गर्थे। सबै यो फेब्रुअरीको ठाउँमा डिसेम्बर भनिदिएको भए यो जनवरीको, त्यसपछि फेब्रुअरी मार्च अप्रिल गर्दै सबै जानु पर्थ्यो। यहाँ चाहिँ के छ भने जनवरी छ, त्यसपछि फेब्रुअरी 29 नै भने हो। सो यो फेब्रुअरी 29 भनेको 29 नै राख्नु पर्यो। यहाँबाट अड डेज निकाल्ने, यो भनेको 7 चौको 28 भनेको 1 आउँछ। यसरी निकाल्यो है, इयरबाट पनि अड डेज निकाल्ने, यहाँबाट पनि अड डेज निकाले, यहाँबाट पनि अड डेज निकाले। अब प्लस गर्ने कि माइनस गर्ने भन्ने कुरा अब डिसाइड गर्नुपर्छ फाइनली। पहिला चाहिँ जुनसुकै क्वेसन दियो भने यति गर्दा भयो, यति गर्ने सबभन्दा पहिला इयरको डिफ्रेन्स, त्यसपछि अब दुईवटा मन्थ दिए आउँछ, त्यो मध्ये कुन चाहिँ अगाडि आउँछ त्यसको चाहिँ डे लिने, त्यसमा नम्बर अफ डेज कति छ त्योबाट दिएको डेट, जस्तै 8 जनवरी छ भनेपछि 8 घटाइदिने, 10 जनवरी छ भने 10 घटाइदिने। त्यो गर्दाखेरि के हुन्छ भने 23/7 भनेको कति आउने भयो त? 1 आउने भयो। सर 28/7 भएको भए के हुन्थ्यो? 28/7 भएको भए के हुन्थ्यो त? यो एक्चुअल जान्छ, अड डेज 0 आउँथ्यो, अड डेज 0 आउँछ। सर क्लास कतिखेर सुरु भयो? क्लास त अब 6 बजीदेखि नै चलिरहेछ। 28/7 भएको भए 0 हुन्थ्यो, 7 आएको भए पनि 7/7 भनेको 0 हुन्छ। अड रिमाइन्डर हामी हेरिरहेछौँ नि, रिमाइन्डर त्यही भएर म भन्दैछु 0देखि हाम्रो 6 हुनसक्छ, अड डेज भनेको 0देखि 6 हुनसक्छ भनेको 28लाई 7ले डिभाइड गर्दा एक्चुअल डिभिजन हुन्छ, रिमाइन्डर 0 आउँछ। सो रिमाइन्डर 0 भनेपछि अड डेज 0 हुने भयो, सिम्पल। यो अहिलेलाई छोडो अब यता आऊ। दिएकोबाट मन्थबाट अगाडिको मन्थ लिने, त्यहाँबाट यो डे घटाएर ठ्याक्क अड डेज निकाल्ने, यहाँबाट अड डेज निकाल्ने, यहाँबाट पनि अड डेज निकाल्ने, यहाँबाट पनि निकाल्ने। अब के गर्ने यसपछि? अब के गर्ने भनेपछि प्लस गर्ने कि माइनस? जुन हामीलाई यो फ्राइडे दिइरहेछ, यो फ्राइडेमा के गर्ने त? अब प्लस गर्ने कि माइनस गर्ने भन्ने कुरा केले डिसाइड गर्छ भने यो सबैलाई के गर्नु पर्यो त? हामीलाई 2011 दिएर 2012 सोध्दैछ, 11 सोधेर 11 दिएर 12 सोध्दैछ भनेको हामी के गरिरहेछौँ भने पास्टबाट फ्युचर गइरहेछौँ, पास्टबाट फ्युचर गइरहेछौँ हामी। पास्टबाट पास्टको दिएर फ्युचरको निकाल्न भन्दैछ भने हामी प्लस गर्छौँ। सो यो 1 चाहिँ के हुने भयो? प्लसमा जाने भयो। इयरबाट आएको 1 चाहिँ मैले प्लसमा राखेँ। किन राखेँ भने हामीलाई 11को सोधेर 12 सोध्दै, 12को के भन्छ 11को दिएर 12 सोध्दैछ। इनकेस ल अब 12को दिएर 11 सोधे भए के हुन्थ्यो? त्यसो भए -1 माइनस साइन राख्थे। तर 11 दिएर 12 सोध्दैछ भने प्लस। अब के भन्दैछ भने जनवरी दिएर फेब्रुअरी सोध्दैछ, जनवरी दिएर फेब्रुअरी सोध्दैछ भनेपछि यो पनि के हुने भयो त? प्लस।
जनवरी पछि फेब्रुअरी आउँछ। सो पहिले यहाँ फेब्रुअरी दिएर त्यहाँ जनवरी भएको भए के हुन्थ्यो? माइनस हुन्थ्यो। जनवरी दिएर फेब्रुअरी सोध्दैछ, त्यही भएर जनवरीमा पनि प्लस भनेको मन्थमा पनि प्लस। अनि फाइनली यो अब यो 1 छ, यो भनेको मन्थबाट पनि आउने। अब सबै के भयो त? जनवरी दिएर फेब्रुअरी सोध्दैछ भने मन्थबाट आउने अड डेज सबैलाई प्लसमा लानु पर्यो। सो यो प्लस गरिदिनु पर्यो। यो भनेको कति? 1 प्लस 2 प्लस 1 भनेको 4 भयो टोटल। सो यो 4 आयो, 7 भन्दा सानै छ, 7 भन्दा ठुलो भएको भए त फेरि डिभाइड गरेर हामी अड डेज निकालिहाल्थ्यौँ, तर यहाँ सानै छ भने यो अब जुन डे दिया हुन्छ यो फेरि 4 हेरेर जुन 0 देखि 6 वाला जुन छ त्यहाँ चाहिँ नजाने है। फेरि यहाँ सन्डे टु स्याटरडे यो पढिरहेको छौँ नि, फेरि यो अड डेज 4 आयो, 4बाट म यो टेबल हेर्छु त्यहाँबाट डे भन्छु भन्न पाइएन, किनभने यहाँ डे दिइसकेको छ। डे नदिएको भएको त डाइरेक्ट हामी डे निकाल्थ्यौँ त्यसरी। यहाँ चाहिँ एजम्सन गरे हो, यो नहुन पनि सक्छ यो सेम। सो यो फ्राइडे दिएछ भने अब यो फ्राइडे मानेर 4 दिन के भयो त? यो प्लसमा आयो 4 दिन। सो फ्राइडेमा के गरिदिने? प्लस 4 गरिदिने। फ्राइडेमा प्लस 4 गर्दाखेरि कति आउँछ त? Saturday, Sunday, Monday, Tuesday. So यो फ्राइडे प्लस 4 भनेको के रहेछ त? ट्युसडे रहेछ। सो यो अब 2012 फेब्रुअरी 29 चाहिँ के हुन्छ भने ट्युसडे हुन्छ। फेरि अब भन्ला फेरि सर यो गुगल गर्दा आउँछ कि आउँदैन? यो नआउन नि सक्छ, किनभने यो एक्चुअल छ भने त्यो एक्चुअल नै आउँछ। फेरि यो यदि 2011 जनवरी 8 यदि फ्राइडे नै थियो भने त्यहाँबाट आउने पनि एक्चुअल नै आउँछ। तर यो कहिलेकाहीँ एजम्सन मानेर क्वेसन दिएर आउँछ, फ्राइडेको ठाउँमा सटरडे राखिदिन सक्छ, सन्डे राख्न सक्छ। सो जसरी जे पनि राख्न सक्छ। त्यसरी गर्दाखेरि अब यो ठ्याक्क डेबाट चाहिँ प्लस गर्नु पर्यो। दिएको यो डेबाट जुन दिन दिएको छ यो प्लस आयो भनेपछि प्लस गर्ने, माइनस आएको छ भने यो फ्राइडेबाट माइनस गर्ने। अब माइनसको केस के भयो त? पास्टबाट फ्युचर के भन्छ, फ्युचरबाट पास्ट जाँदाखेरि माइनस गर्नु पर्यो, उल्टो पास्टबाट फ्युचर गइरहेछ भने प्लस, फ्युचरबाट पास्ट गइरहेछ भने माइनस गर्ने यो सबै। र यहाँ फाइनल साइन हेर्ने, फाइनल साइन सबै प्लस गरेर प्लस नै आएको छ भने फ्राइडेमा प्लस गरिदिने, माइनस आएको भए फ्राइडे माइनस गरिदिने थिएँ। अब माइनसवाला केस पनि हामी गरौँला है, आत्तिनु पर्दैन। म कन्सेप्ट चाहिँ यहीँ क्लियर गर्दैछु अगाडिको पनि। यो माइनसको क्वेसन पनि हामी गर्छौँ। यो बुझ्यो कि बुझेन? अब छैन, सटरडे छ सर, ओके ठिक छ। यो सटरडे दिएर रहेछ अरे, सटरडे दिएछ भने त अब सटरडेको अनुसार जानु पर्यो। सटरडेको अनुसार यो पनि अब एक दिन पछाडि छ भने यो डेट सर्च गर्नुभयो गुगलमा भने पनि यो अब ट्युसडे नआएर वेनसडे देखाउँछ होला त्यसो भए। ओके, ल यही स्टेप अब अगाडिको क्वेसनमा हामी फलो गर्छौँ। ल हेरौँ अब, जस्तै अब एक वर्षको ग्याप थियो, 4 January 2003 was Friday, what will be on the 2005 March 10। अब मार्च 10 गयो, 4 जनवरी दिएर मार्चको सोध्दैछ। फेब्रुअरी 29 ठुलो होइन र सर भन्दै हुन्छ। फेब्रुअरी ठुलो होइन के, ठुलो हेर्नु पर्दैन। मैले के भन्दैछु भने पहिला जनवरी दिएछ, जनवरीको डे दिएछ, फेब्रुअरी सोध्दैछ, त्यही भएर प्लस गर्नु पर्यो। जनवरी दिएर फेब्रुअरीको सोध्दैछ, तर फेब्रुअरी दिएर जनवरीको डे सोधे भए माइनस गर्नु पर्थ्यो भन्न खोज्या। सो यो क्वेसन अब हेरौँ त, यहाँ अझ क्लियर हुन्छ बिस्तारै। यो सबै दुई तिनवटा क्वेसन गरेपछि यो पुरै मजाले क्लियर हुन्छ यो। ल यहाँ पनि हेरौँ त, पहिला सबभन्दा पहिला के गर्नु पर्यो त? इयरबाट डिफ्रेन्स ठुलो के रहेछ? 2005 रहेछ। 2005बाट मैले 2003 सब्ट्र्याक्सन गर्छु। सब्ट्र्याक्सन गर्दाखेरि कति आउँछ त? 2 आउँछ। अब यो दुईटाको बिचमा लिप इयर छ कि छैन भनेर पनि चेक गर्नुपर्छ। जतिवटा छ त्यतिवटा प्लस गर्नुपर्छ। सो यो 2003 र 2005 को बिचमा लिप इयर कुन आउँछ? 2004 एउटा आउँछ, 2004 एउटा आउँछ। सो एउटा 2004 एउटा लिप इयर आउँछ भने यहाँ पनि प्लस 1 हुन्छ। यो सब्ट्र्याक्सन गर्ने नम्बर अफ लिप इयर बिचको हेर्नु पर्यो, त्यो भनेको 2 प्लस 1 भनेर 3 भयो। अब इयरबाट भयो, त्यसपछि अब हेर्नु पर्यो जनवरी छ अर्को मार्च छ, जनवरी छ अर्को मार्च छ भनेपछि ल एउटा सुरुमा कुन आउँछ त जनवरी र मार्च मध्ये? पहिला जनवरी आउँछ, त्यसो भए जनवरी लिने। जनवरीमा कति दिनको? 31 दिनको हुन्छ। त्यसमा 4 जनवरी दिएछ भने -4 गरिदिने, यहाँबाट 31 दिनको जनवरी हुन्छ, जुन डे दिएछ त्यो माइनस गरिदिने। त्यो भनेको कति आउँछ त? 27 4 31 हुन्छ भनेपछि 27 आयो। अब 27 आयो भने यसलाई 7ले डिभाइड गरेर रिमाइन्डर हेर्नु पर्यो। रिमाइन्डर कति आउँछ त? 6 आउँछ। सो यसरी यहाँबाट कति आयो त? 6 आयो अड डेज। अब जनवरी छ, हामीलाई मार्चसम्म पुग्नु छ भने बिचमा अब फेब्रुअरी पनि आउँछ, फेब्रुअरी पनि आउँछ। फेब्रुअरी कुनको हेर्ने अब कन्फ्युजन होला फेरि सर।
2003 को हेर्ने कि 2005 को, कुनको हामी अब निकालिरहेछौँ त? 2005 को मार्चसम्म गइरहेछौँ भने 2005 के हो? नर्मल इयर हो। फेब्रुअरी कतिको हुन्छ? 28कै हुन्छ। सो यो 28लाई 7ले डिभाइड गर्दाखेरि यहाँ रिमाइन्डर 0 आउँछ। सो यहाँबाट अड डेज कति आयो त? फेब्रुअरीबाट 0। जनवरी भयो, फेब्रुअरी भयो, मार्च 10 को सोधेकै छ। सो मार्च 10 को त हामीलाई सोधेकै छ भने यही 10बाट निकाल्नु पर्यो। यहाँबाट चाहिँ कति आउँछ? 3। सो यसरी अब के आयो भने यहाँबाट पनि यो 3, इयरबाट 3, यहाँबाट 6, यहाँबाट 0, यहाँबाट 3। अब प्लस गर्ने कि माइनस गर्ने त्यो विचार गर्नलाई के गर्नु पर्यो त? इयरमा हेरौँ त, 2003 दिएर 2005 सोध्दैछ, 2003 दिएर पास्ट दिएर फ्युचर सोध्दैछ भनेपछि यो 3 के गर्नु पर्यो त? प्लस राख्नु पर्यो 3। यो 3 के गर्नु पर्यो त? प्लस गर्नु पर्यो। अर्को के सोध्दैछ भने जनवरी दिएर मार्च सोध्दैछ भनेको यो पनि के भइरहेछ? पास्टबाट फ्युचर गइरहेछ। पास्ट जनवरी भयो, जनवरी, फेब्रुअरी, मार्च भनेको यसरी अगाडि बढिरहेछ भने प्लस गर्नु पर्यो, पछाडि घटिरहेछ भने माइनस गर्नु पर्यो। भनेपछि जनवरी दिएर मार्च सोध्दैछ भनेपछि मन्थबाट आएको सबैलाई प्लस गरिदिनु पर्यो। भनेपछि यो 6 प्लस, त्यसपछि एउटा 0 आएको छ, अर्को प्लस 3 आएको छ। यो सबैलाई सम गरौँ त कति आउँछ? सबै सम गर्दाखेरि 6 3 9 3 12 आयो, एक्चुअलमा 12 आयो। यो 7 भन्दा ग्रेटर छ भने 7ले फेरि डिभाइड गरेर रिमाइन्डर हेरिहालौँ कति आउँछ त? 5। 5 रिमाइन्डर आउँछ भने यो अब 5 राख्नु पर्यो। अड डेज कति आयो त? 5। केमा आयो त? यो सबै गर्दाखेरि प्लसमा आएको थियो भने प्लस नै छ। त्यसो भए हामीलाई यो फ्राइडे दिएको छ भने यो निकाल्नु छ भने अब प्लस 5 आएको छ भने सिम्पल के गरिदिनु पर्यो त? फ्राइडेमा प्लस 5 गर्नु, या यही भनेको अर्को पनि के हो भने अस्ति हिजो पनि सिकाएको थिएँ, फ्राइडे माइनस 2 पनि हो। यो फ्राइडेमा प्लस 5 गर्नु भनेको फ्राइडे माइनस 2 पनि हो। सो यो भनेको के रहेछ त? फ्राइडेबाट 2 दिन पछाडि जाऊ भनेको के आउँछ त? थर्सडे र वेनसडे आउने भयो। थर्सडे पछि एक भनेको वेनसडे वा फ्राइडेमा प्लस 5 गर्दा पनि हुन्छ, सजिलो साइड माइनस 2 गर्न सजिलो हुन्छ। त्यही भएर यो दुइटै भनेको एउटै हो। फाइनली चाहिँ के आउने भयो त हाम्रो Wednesday, that is option D. Sir इयरमा 2 प्लस 1 किन? इयरमा मैले के भन्दैछु, इयरमा पहिला यो सब्ट्र्याक्सन गर्ने, 2005बाट 2003 घटाउँदाखेरि 2 आउँछ, सो त्यो 2 भयो। त्यसपछि यो दुईटाको बिचमा लिप इयर हेर्ने भन्दैछु, कतिवटा लिप इयर आउँछ भनेर। लिप इयर भनेर 2003 र 2005 को बिचमा एउटा 2005 लिप इयर आउँछ, 2005 के भन्छ 2004 लिप इयर आउँछ, एउटा मात्र लिप इयर आयो, त्यही भएर एउटा प्लस भयो। 2 आएको भए 2 प्लस हुन्थ्यो। आउँछ अहिले अर्को क्वेसन, मेबी दुईवटा आउन सक्ला, तिनवटा आउन सक्ला। सबभन्दा पहिला इयरको डिफ्रेन्स 2 आयो, त्यसपछि बिचमा लिप इयर हेर्ने, यो दुईटाको डेटको बिचमा एउटा 2004 मात्र लिप इयर आउँछ, त्यही भएर प्लस 1। सो इयरबाट अड डेज कति आयो? 3। त्यसपछि हामीले के भन्दैछौँ, जनवरी अगाडि आउँछ कि मार्च? सो पहिला जनवरी आउँछ, त्यही भएर जनवरीबाट सुरु गरेँ, जनवरी 31, त्यसमा 4 जनवरी दिएको छ भने यो दिएको डेट घटाउने बनाएको छु, सो त्यो माइनस गर्ने, त्यो भनेको कति आयो? 27। अब 27बाट अड डेज निकालिदिनु पर्यो, त्यो भनेको 6। फेब्रुअरी अब कुनको हेर्ने त? 2005 के हो त? नर्मल इयर हो। सो फेब्रुअरी 28 भनेको फेब्रुअरी कतिको हुन्छ त? 28को हुन्छ। सो फेब्रुअरी 28को हुन्छ भने 28 प्लस 7 भनेको 28लाई 7ले डिभाइड गर्दा रिमाइन्डर 0 आउँछ। सो फेब्रुअरीबाट कति आयो त? Odd days 0। अर्को मार्च 10 दिएकै हो, सो 10thसम्म मात्र जानु पर्यो, मार्च 10सम्म मात्र जानु पर्यो, मार्चको फुल जानु परेन। सो 10सम्म मात्र जानु छ भने 10लाई 7ले डिभाइड गर्दा 3 रिमाइन्डर आउँछ, सो 3 भयो। बाँकी अब प्लस गर्ने कि माइनस? सो प्लस गर्न किन गर्ने भनेपछि 2003 दिएर 2005 सोध्दैछ, सो इयर चाहिँ प्लस 3 हुने भयो। त्यसपछि मन्थमा पनि जनवरी दिएर मार्च सोध्दैछ, पास्टबाट फ्युचर गइरहेछ भनेपछि मन्थबाट आएको पनि सबै अड डेजलाई के गरिदिनु पर्यो? प्लस। सो यो सबै प्लस गर्दाखेरि 12 आयो। यो 12 आयो भनेको 12 भनेको 7 वा 7 भन्दा ग्रेटर छ भने अड डेज हामी अझ 0देखि 6 मात्र हुन्छ। सो यो 12लाई 7ले डिभाइड गर्दाखेरि रिमाइन्डर कति आउँछ? 5। सो यो 5 चाहिँ के हुने भयो? अड डेज। सबै प्लसमा थियो भनेपछि यो प्लस आयो। सो हामी के गर्छौँ अब दिएको डेमा प्लस 5 गर्छौँ। फ्राइडेमा प्लस 5 गर्दाखेरि फ्राइडेमा प्लस 5 यो भनेको केसँग इक्वल हुन्छ? फ्राइडे माइनस 2 गर्दा पनि हुन्छ, त्यो भनेको Wednesday. Which day was 28 May 2006 गरिदिनु न यो प्लिज। ल तपाईँ आफै सल्भ गर्नु न, भएन भने म छँदैछु नि। 2006 के भएर 20 कम्प्लिट इयर 2005 मान्ने, त्यहाँबाट 2000 र 5 को छुट्टै निकाल्ने, अनि जनवरीदेखि मेसम्म जानु पर्यो सबै।
जनवरीको निकाल्नु पर्यो, फेब्रुअरीको निकाल्नु पर्यो, मार्च, अप्रिल, अनि गएर मे 28को निकाल्ने, सबैलाई अड डेज सम गर्ने, अनि सबै सम गरेर फेरि 7भन्दा ग्रेटर छ भने गर्ने, त्यसपछि फाइनली 0देखि 6मा आउँछ। त्यो भनेको कति हुन्छ त अब ठ्याक्क कुन जति आउँछ त्यो 0देखि 6सम्मको सन्डेदेखि अब सटरडेसम्मको बिचमा केही पर्ला। मैले त्यस्तो क्वेसन त अब सिकाइसकेँ नि अलरेडी, एउटा फेब्रुअरी राखेर पनि निकालेँ, गर्दै गर्नु न त्यो। अब यहाँ मैले अब सबै गर्न थालेँ भने अब भ्याइन्न है, अलिक कोर्स पनि अब छिटो जानु छ, त्यही भएर है। ल गर्नु भएन भने आएको सेक्सनमा पठाउनु न, म हेरौँला केही कन्फ्युजन भएको। यहाँ अब कन्फ्युजन हुने त चान्सै छैन मलाई जहाँसम्म लाग्छ, सबै भनिदिइरहेको छु म। ल अब यो त अहिलेसम्म प्लसमा गइरहेको छु, अब अर्को हेरौँ त। ल अहिलेसम्म हामी पास्टबाट फ्युचर गइरहेको थियो, अब 2009 दिएर 2002 सोध्दैछ। ओके, 2009 दिएर 2002 सोध्दैछ। अब के गर्ने त यसमा? अब यो पनि अगाडिकै जस्तो गर्ने मेथड भनेको अगाडि जे छ। ओके ल यहाँ पनि के गर्ने भनेपछि 2009 ठुलोबाट पहिला सानो घटाउने, 2009बाट 2002 घटाउने, यो घटाउँदाखेरि कति आउँछ त 7 आउँछ। यो भनेको 2009बाट 2 घटाउँदाखेरि 7 आउँछ। अब बिचमा यो दुईटाको बिचमा लिप इयर कतिवटा छ हेर्नु पर्यो। लिप इयर के के हुन्छ त? एउटा 2004 आउँछ, यो बिचमा एउटा 2004 आउँछ, अर्को 2008 आउँछ। दुईटा लिप इयर आयो, दुईटा लिप इयर आयो भनेपछि यहाँ +2 गरिदिनु पर्यो। यो दुईटा बिचमा दुईटा, यो भनेको कति आयो त एकचोटमा 9 आयो। यो 9 भनेको त 7 भन्दा ग्रेटर छ भनेपछि डिभाइड गरिहालौ, रिमाइन्डर 2। सो यहाँबाट अड डेज कति आयो त 2, इयरबाट अड डेज कति आयो त 2। प्लस माइनस अहिले हामी नगरौँ, पहिला यो डिफ्रेन्सहरू निकालेर अगाडिकै जस्तो गरौँ, लास्टमा प्लस माइनस गर्ने। त्यसपछि हामीलाई के सोध्दैछ भने अप्रिल छ फेब्रुअरी छ, अप्रिल छ फेब्रुअरी छ भनेपछि कुन अगाडि आउँछ? फेब्रुअरी अगाडि आउँछ भनेपछि फेब्रुअरी लिनु पर्यो। फेब्रुअरी कति छ त 10th भन्दैछ, फेब्रुअरी 2002 को हो। या अर्को 2009 पनि के रहेछ भने नर्मल इयरै छ। सो नर्मल इयर छ भने यो 2000 कतिको हुन्छ? 28को हुन्छ। त्यहाँबाट 10 घटाइदिनु पर्यो, 10th February दिएछ भने यो घटाउँदाखेरि कति आउँछ? 18। यसलाई 7ले डिभाइड गर्ने, रिमाइन्डर हेर्ने भनेको 4 आउँछ, 7 दुना 14 अनि 4 रिमाइन्डर 4 आयो। सो यहाँबाट कति आयो त 4। हामीलाई कहाँसम्म जानु छ त अप्रिलसम्म। सो फेब्रुअरीको दुईवटा मध्ये अगाडि मन्थ आउने फेब्रुअरी थियो, 4 आयो। अब अप्रिल जानु, जनवरी फेब्रुअरी बिचमा के आउँछ त मार्च आउँछ। मार्च अनि अप्रिल जाने हो। मार्च कतिको हुन्छ त? ए आब्जु सेप्नुमा परेन भने 31। सो 31लाई अब 7ले डिभाइड गर्दाखेरि कति आउँछ? रिमाइन्डर 3। सो यहाँबाट अड डेज कति आयो त 3, यहाँबाट अड डेज कति आयो त 3। अर्को अब कहाँसम्म छ त अप्रिल 29को सोध्या हो। अप्रिल कति 15को सोध्या रहेछ। अप्रिल 15 छ भने 15सम्म जानु पर्यो, यसलाई 7ले गर्दा 1। यसरी हामी सबै अड डेज निकाल्यौँ। सो दुईवटा लिप डे कसरी, दुईवटा लिप इयर, लिप डे होइन, दुईवटा लिप इयर 2002देखि 2009को बिचमा कतिवटा लिप इयर आउँछ भनेको एउटा 2004 आउँछ, 2008 आउँछ, त्यही भएर +2। दुईवटा लिप इयर आउँछ, त्यही भएर +2। 2002 र 2009को बिचमा एउटा 2004 लिप इयर हो, अर्को 2008 लिप इयर हो, त्यही भएर +2। यो मैले के भने अब मन्थको हेर्दाखेरि दुईवटा मन्थ मध्ये कुन अगाडि आउँछ? अप्रिल र फेब्रुअरीमा कुन अगाडि आउँछ? फेब्रुअरी। त्यसो भए फेब्रुअरीबाट सुरु गर्ने। अनि फेब्रुअरीको डेट कति हुन्छ त? 28को हुन्छ, नर्मल इयर छ। 28बाट के गरिदिनु पर्यो त? यो कति दिएको छ? 10th February दिएको डे घटाउने, त्यो भनेको 18 आयो। यहाँबाट अड डेज निकाल्दा 4 आयो, अड डेज 4। त्यसपछि बिचमा मार्च पर्छ, मार्चको 3 निकालिदिनु पर्यो। 31 छ भने 3 आउँछ। अप्रिल छ भने अर्को 15सम्म छ भने 15/7 भनेको 1। सर अनि अप्रिलमा 30 माइनस 10 किन गरिएन? किन गरिएन भने अप्रिल 15सम्म हामीलाई जानुपर्ने। यो स्टेप निकाल्ने तरिका छ, यो ट्रिक छ। अब यसको अब लजिक खोज्न थाल्यो भने म्याथमेटिक्सहरू छ, ट्रुथहरू प्रुफहरू त छन्, तर यहाँ अब एक्सप्लेन गर्ने त्यो कुराहरू गर्न थाल्यो भने फेरि यो अब कामै लागेन। यो तपाईँहरूलाई यो ट्रिक तरिकाले सिकाउने हो, मैले अब ट्रिक सिकाइदिने हो, यसरी प्रोसेस सिकाइदिने हो। यो अब यो प्रुफतिर लाग्यो भने त अब छुट्टै छ फेरि। मैले के भने दुईवटा मन्थमध्ये अगाडि आउने मन्थ हेर्नु पर्यो। यो मेथड सिकौ है, मेथड याद गरौँ। फेब्रुअरी आउँछ अगाडि, जुनको अगाडि आउँछ त्यसबाट मात्र त्यसको डे घटाउने कि अर्कोलाई परेन, यति मात्र बुझ्दा हुन्छ।
जुनकोबाट डे आउँछ, अगाडि आउँछ, त्यसकोबाट दिएको डे घटाउने, बाँकीलाई घटाउनु परेन, त्यहाँसम्म जानु पर्यो। अब यो प्लस गर्ने कि माइनस गर्ने? अब सो इयरमा पहिला हेरौँ त, 2009 दिएर 2002 सोध्दैछ, 2009 दिएर 2002 सोध्दैछ, 2009 दिएर 2002 सोध्दैछ भने हामी के गइरहेछौँ त? फ्युचरबाट पास्ट गइरहेछौँ। 2009 दिइसक्यो अनि 2002तिर गइरहेछौँ भने हामी फ्युचरबाट पास्ट गइरहेछौँ भने यो -2 हुने भयो। त्यसो भए अगाडि यो 2002 दिएर 2009 सोधे भए त अगाडि जस्तै क्वेसन प्लस गर्थ्यौँ हामी, तर 9 दिएर 2 सोध्दैछ भने माइनस गर्नु पर्यो। अर्को के भन्दैछ भने अप्रिल दिएर हामीलाई के सोध्दैछ त? फेब्रुअरी सोध्दैछ। अप्रिल त अगाडि गयो, फेब्रुअरी पछाडि आयो भनेको यो पनि फ्युचरदेखि पास्टमै गयो भनेपछि मन्थबाट आएको अब सबै माइनस, सबै माइनस 3 छ, अर्को 1 आएको छ, यो सबै माइनस गरौँ त कति आउँछ यो? -2 -4 भनेको -6 -9 अनि माइनस कति आउने भयो त? 10। 10 भनेको 7 भन्दा ग्रेटर, 7ले डिभाइड गरिहालौँ, रिमाइन्डर कति? 3 आउँछ। सो यो -3 हुन्छ किनभने माइनस अगाडि छ। सो एक्चुअलमा यो अड डेज कति आयो त? -3। यो अड डेज कति आयो त? -3। त्यसो भए के गर्नु पर्यो त? अब यो वेनसडेबाट -3 गरिदिनु पर्यो। वेनसडेबाट -3 भनेको कति हुन्छ त? ट्युसडे, मन्डे, सन्डे आउँछ। सो यो अब के रहेछ त? 10 फेब्रुअरी 2002 चाहिँ के रहेछ भने सन्डे रहेछ। यसरी फ्युचर पास्ट सबै गर्यो त। अब सबै क्वेसनको यसरी गर्ने है, लास्टमा गर्ने स्टेप यही हो सबैमा। लास्टमा यो प्लस गर्ने कि माइनस गर्ने भन्ने कुरा, फ्युचरबाट पास्टतिर गइरहेछ भने माइनस गर्नु पर्यो, पास्टबाट फ्युचरतिर गइरहेछ भने प्लस गर्नु पर्यो, त्यति मात्र। ओके, ल यस्तो टाइपको अब क्वेसन मजाले गर्नुपर्छ, अब जान्नुपर्छ। त्यसो भए म अर्को टाइप्सको क्वेसन गएँ। यस्तो टाइप्सको पनि क्वेसन कहिलेकाहीँ सोधिरहन्छ। यो एकदमै सजिलो क्वेसन। यसमा भनेको number of days in month जान्यो भने सक्यो। त्यसो भए के रहेछ त? How many days will be there for 26 January 2004 to 15th May 2004 both days included। भन्नुको मिनिङ यो 26 जनवरी पनि इन्क्लुड गर्नु पर्यो अनि यो 15th मे पनि इन्क्लुड गर्नु पर्यो। यसरी गर्दाखेरि चाहिँ टोटल नम्बर अफ डेज चाहिँ कति हुन्छ? ब्याक भन्दै हुन्छ। ल स्क्रिनसट कसैलाई लिनु छ केही छ भने लिइहाल्नुहोस् है। म फेरि गएँ अगाडि। यो के भन्दैछ भने 26 जनवरी 2004 देखि 15th मे 2004 सम्ममा नम्बर अफ डेज कति हुन्छ? यो भनेको त simple number of days of month जाने भने सक्यो। अर्को 26 जनवरीलाई पनि इन्क्लुड गर्न भने हो, अर्को 15th मेलाई पनि इन्क्लुड गर्न भने हो, बोथ इन्क्लुडेड भनेको। सो अब यो त अब सिम्पल डे काउन्ट गर्ने। जनवरी 26 भनेको त के भयो त? जनवरीको अब जनवरीबाट कति दिन बाँकी हुने भयो? 26 पनि काउन्ट गर्नु पर्यो। जनवरी टोटल 31 दिनको हुन्छ। सो 26 पनि काउन्ट गर्नु पर्यो, 26 पनि इन्क्लुडेड भनेको छ। त्यसो भए 26 यहाँ हेरौँ है, औलामा हेरौँ, 26, 27, 28, 29, 30 अनि 31 भनेको 6 दिन रहेछ जनवरीबाट। जनवरी 26बाट चाहिँ सोध्या उताको। सो जनवरीबाटको बाँकी डे कति? 26लाई पनि इन्क्लुड गरेर काउन्ट गर्ने हो भने यो 26, 27, 28, 29, 30, 31, जनवरी 31को हुन्छ, जनवरी 31को हुन्छ। त्यही भएर यो 26बाट काउन्ट गर्दाखेरि जनवरीबाट 6 आउने भयो। अब फेब्रुअरीको हेर्नु पर्यो। फेब्रुअरी कतिको, यो कुन हो त? 2004 लिप इयर छ भने त 29 हुन्छ, लिप इयर छ भने 29 हुन्छ 2004। त्यसपछि जनवरी, फेब्रुअरी, मार्च आउने भयो। मार्चबाट कति हुन्छ त? मार्च त 31को हो, कहाँसम्म जानुपर्ने? मेसम्म छ। सो मार्च 31 हुने भयो। अप्रिल चाहिँ के हुने भयो? आब्जु सेप्नुको अप्रिल परिहाल्यो, त्यही भएर यो 30 हुने भयो। अप्रिल, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, त्यसपछि अब के हुने भयो त? अर्को मेसम्म जानु पर्यो। सो मे कतिको हुन्छ त? अब आब्जु सेप्नुमा पर्दैन भने, तर यो 31को भए पनि हामीलाई कहाँसम्म जानु छ त? 15th मेसम्म मात्र जानु छ भनेपछि यो 15 दिन आउने भयो। अब के गर्नु पर्यो त? यो सबै सम गर्दाखेरि टोटल नम्बर अफ डेज आउँछ। 6 र 29 गरेर 35 हुने भयो। 35 अनि 15 50, 50 अनि यो 30 भनेको 80, 80 र 31 भनेको कति हुने भयो त? टोटल 111। भनेको यो यसमा कति रहेछ त टोटल डेज चाहिँ? यो दुईटा डेटको बिचको नम्बर अफ डेज कति रहेछ त? 111 दिन रहेछ। यहाँ त अब सिम्पल थियो, केही गर्नुपर्ने होइन। सिम्पल डेज अफ मन्थ थाहा छ भने त्यहाँबाट हामीलाई निकाल्न सक्छ। बोथ इन्क्लुडेड छ, बोथ इन्क्लुडेड नभने भए एउटा चाहिँ घटेर आउँथ्यो, 26लाई काउन्ट गरिँदैन थियो। इन्क्लुडेड भनेको छ, त्यही भएर जनवरीबाट पनि 6 दिन भयो, मेमा पनि 15सम्म जाने भयो। भनेको यो टोटल सम गरिदिने, 111 आउँछ टोटल। सो 29th कसरी, अब यो पनि भन्नुपर्छ र फेब्रुअरीमा 29th कसरी भनेर। 2004 दिया होइन र, अनि 2004 के हो, लिप इयर होइन र? 2004 लिप इयर होइन र? लिप इयर होइन र 2004? मे 16 कसरी जान्छ? 15 मेसम्म भन्दैछ भने 16 कसरी हुन्छ? 15 मेसम्म मात्र जान भनेको छ, भनेको 15 दिन त हो। त्यसलाई इन्क्लुड गरेर राख्दा पनि, त्यसलाई इन्क्लुड नगरे भए 14 दिन हुन्थ्यो। 15 मेलाई इन्क्लुड नगरे भए 14 हुन्थ्यो। 15 मे इन्क्लुड भनेको 15 दिन, मेको 15 दिनसम्म जानु पर्यो। यता 26 जनवरी इन्क्लुड गर्न भनेको छ, त्यही भएर 26, 27, 28, 29, 30, 31, त्यसरी गर्दाखेरि 6 दिन भएको। यो कसरी सम्झिनु, कसरी सम्झिने? यो 15 मेसम्म भन्दैछ भने 15सम्म त जानु पर्यो। बोथ इन्क्लुडेड भनेको छ, इन्क्लुडेड नभने भए त्यो बिचको मात्र भने भए मे 14 दिन हुन्थ्यो, यो पनि 5 दिन हुन्थ्यो मात्र, एक एक दिन घट्थ्यो, अनि टोटल 109 दिन आउँथ्यो बोथ इन्क्लुडेड नभने भए। 31 माइनस 26 भएन र? हो, 31 माइनस 26 नै गरे हो, 5 दिन आउँछ। तर यो 26लाई पनि इन्क्लुड गर्ने हो भने त +1 आउँछ नि त। 31 माइनस 26 नै गरे हो, 5 नै आउँछ। यो भनेको इन्क्लुडेड नभने भए, 26लाई इन्क्लुडेड नभने भए 5 दिन हुन्थ्यो। तर 26लाई पनि इन्क्लुड गर्ने भनेपछि 26, यो त 26 माइनस गरिदिया हो नि त। 26 माइनस गरिदिया हो भनेपछि 26लाई पनि इन्क्लुड गर्नु भनेको एक दिन त प्लस गर्नु पर्यो त्यहाँ। त्यही भएर यहाँ 6 दिन, अर्को 15 मेसम्म भनेको 15 दिन। अब यो सिम्पल छ, यसमा कन्फ्युज नहो है, सजिलो छ, यो सिम्पल प्लस गर्ने हो। यो सबै सम गर्दाखेरि 111 आउँछ, सक्यो त्यति। ल अर्को क्वेसन हेरौँ अब। ल यो त अब सजिलो क्वेसन मात्र, अलिकति ल्याङ्ग्वेज मात्र चेन्ज छ, क्वेसन सजिलो हो, यो हामी गरिसकेका छौँ यस्तो क्वेसन। मिस्टर सिर्जना के भन्छ, Mrs Sirjana celebrated her wedding anniversary on Tuesday 30 September 1997मा। When will she celebrate her next wedding anniversary on the same day? Same दिनमा भनेको के हुन्छ भने उसको त वेडिङ डे के भन्छ, वेडिङ एनिभर्सरी त 30 सेप्टेम्बरकै पर्छ, जुनसुकै वर्षमा गयो भने पनि 30 सेप्टेम्बरकै पर्छ। तर उसको के भन्दैछ भने ट्युसडे छ भने फेरि अर्कै ट्युसडे चाहिँ कहिले मनाउँछ भन्दैछ। सर कुन कुन केसमा हाल्ने फेब्रुअरीमा 28? अब 2000 नर्मल इयर, 2000 लिप इयर बाहेकको सबैमा 28 दिन हुन्छ। के भयो त? नर्मल इयर जतिमा सबैमा 28, यो 2004 लिप इयर थियो, त्यही भएर फेब्रुअरी 29को हो। बाँकी त सबैमा नर्मल इयर छ, अर्डिनरी इयरहरू छ, 2003, 2002, 2001, 2005, 2006, 2007, 2009, यो सबैमा के हुन्छ भने 28 हुन्छ। लिप इयरमा मात्र के हुन्छ त? मे 16 दिन कसरी हुन्छ ल मलाई भन्नुहोस् त। मे 15सम्म भन्दैछ भने मे 16 दिन कसरी हुन्छ? यताको कन्सेप्ट नलाउनु न, यता 26 डिसेम्बर इन्क्लुड गरे जस्तै 15लाई पनि इन्क्लुड गर्नु छ भनेको 15 दिन मात्र हुने भयो नि मेमा। मे त 15 दिनसम्म जाने भयो नि, 16 दिन भनेपछि त 16 मे भयो नि त्यतिकै। बोथ इन्क्लुडेड भनेको पनि 15 मेलाई पनि इन्क्लुडेड भने हो, तर 15 मेलाई इन्क्लुड नगर्ने भने भए के हुन्थ्यो त? 14 दिन हुन्थ्यो एक्चुअलमा। 16 जाने त झन् केसै छैन केही। ओके, त्यही भएर सबै क्लासमा बस्नु पर्यो है। हिजोको एउटा क्लास छुटे पनि रेकर्डेड हेरेर आउनु पर्यो है, नभए अगाडि मैले भनिसकेको हुन्छु त्यही कुरा मैले फेरि लिप इयर कसरी थाहा पाउने भन्दै हुनुहुन्छ, त्यत्रो मैले हिजो गराएको लिप इयर कसरी निकाल्ने, कुन लिप इयर हो कसरी निकाल्ने, ल हिजोको गएर भिडियो हेर्नुहोस्, आफै थाहा हुन्छ कसरी लिप इयर निकाल्ने भनेर। यो एउटै कुरा त मैले सबै क्लासमा रिपिट गरेर त हुन्न नि त, कोर्स पनि सकाउनु छ, तपाईँहरूको पनि इक्जाम आइसक्यो। ल अगाडि जाऊ, अब यो क्वेसन बुझौँ त है। 1997 सेप्टेम्बर 30मा उसको वेडिङ एनिभर्सरी छ, उसले ट्युसडे मनायो। फेरि अब उसको त वेडिङ एनिभर्सरी जुनसुकै प्रत्येक वर्षै आउँछ, प्रत्येक वर्ष चाहिँ कहिले हुन्छ त? 30 सेप्टेम्बरमै पर्छ उसको वेडिङ एनिभर्सरी त। सिर्जनाको वेडिङ एनिभर्सरी 30 सेप्टेम्बर नै पर्छ प्रत्येक वर्ष। तर उसले अब 1997मा ट्युसडेको दिन बनाएको थियो, ट्युसडेको दिन बनाएको थियो भने अब फेरि ट्युसडे नै कहिले मनाउँछ त? कहिले मनाउँछ? फेरि ट्युसडे नै कहिले मनाउँछ त?
एउटा त अब यसको कन्सेप्ट के छ भने अड डेज निकाल्दै जाने प्रत्येक वर्षमा 1 2 कसरी आउँछ प्लस गर्दै। तर अर्को पनि हामी तरिका सिकेका छौँ। के सिकेका छ भने 1997 भनेको के हो? 1997 भन्दा अगाडिको लिप इयर के हुन्छ त? 1996। 1996 लिप इयर हुन्छ। लिप इयरमा यो के हो त? +1 हो एक्चुअलमा। यो लिप इयर छ, त्यसमा +1 छ, लिप इयर छ, त्यसमा +1 छ। लिप इयरमा +1 भनेको, लिप इयरमा +1 भनेको कति? यो के हो त? लिप इयर हो। लिप इयरमा +1 को केस के थियो त? कति प्लस गरिदिने वा कति माइनस गरिदिने? लिप इयरमा चाहिँ +28 थियो है, विचार गर्ने फेरि। लिप इयर हुँदाखेरि 28, लिप इयर +1 हुँदाखेरि +6, लिप इयर +2 हुँदाखेरि +11, लिप इयर +2 हुँदाखेरि के भन्छ, लिप इयर +3 हुँदाखेरि चाहिँ 11, 2 र 3 प्लस हुँदाखेरि 11, 1 प्लस हुँदाखेरि 6, अनि लिप इयर नै छ भनेपछि +28। तर यहाँ 1997 भनेको लिप इयर +1 इयर हो, त्यही भएर +6 गर्नुपर्छ। सो यसमा अब +6 गर्ने हो भने 1997 भनेको फेरि के आउँछ त? 30 सेप्टेम्बर 2003 आउँछ। सक्यो, केही गर्नु परेन। अड एजहरू अर्को कन्सेप्ट भनेको अड एज, प्रत्येक वर्षको अड एज निकाल्दै एड गर्दै जानुपर्छ र कहिले त्यो ठ्याक्क 7 पुग्छ त्यही नै पर्छ, त्यो निकाल्दै जानुभयो भने फेरि यही आउँछ। त्यसरी पनि। तर सजिलो तरिका हामीले जानिसकेका छौँ, लिप इयर +1 गर्दाखेरि +6 गरिदिने, +6बाट ठ्याक्कै आउँछ। कति आउँछ त? 2003 30 सेप्टेम्बर। यो हिजै कुरा फेरि भनिसकेको छु है, हिजो क्लास नबस्नेहरूलाई फेरि यो के हो भनेर गाह्रो होला। फेरि ब्रेक हुँदैन सर आज भन्दै हुन्छ। ल यो च्याप्टर सक्यौँ अनि ब्रेक गरौँला नि, लास्ट क्वेसन छ है यो। अब यो च्याप्टरको लास्ट क्वेसन छ, त्यसपछि हामी ब्रेक गरौँला 2-3 मिनटको है। Okay, last day of century cannot be भन्दैछ। Last day of the century कुन चाहिँ दिन हुन सक्दैन? Okay, last day of century कुन दिन चाहिँ हुन सक्दैन? अब लास्ट डे अफ सेन्चुरी, सेन्चुरीको लास्ट डे चाहिँ कुन चाहिँ हुँदैन भन्दैछ। सो यो त अब हामीले अस्ति नै सुरु हिजै नै हामी के पढ्यो भने एउटा 100 वर्षको सेन्चुरीको डे भनेको अड डेजबाट हामी निकाल्छौँ। 100मा 5 निकालेको थिएँ, 200मा 3 निकालेको थिएँ, त्यही 53 10, अनि 300मा के त 1, अनि 400मा के निकालेको थिएँ हामीले 0। यही 53 10 रिपिट हुने भनेको थिएँ मैले। यही 53 10 सबै सेन्चुरीमा युज हुन्छ, सबै सेन्चुरीमा रिपिट हुने हो। त्यही सोध्दैछ सेन्चुरीको लास्ट डे चाहिँ कहीँ कुन चाहिँ हुन सक्दैन यहाँ भन्दैछ। पहिला यो चाहिँ त हुन्छ, योहरू त सबै हुन्छ। यो भनेको के त 100 सेन्चुरीमा 5 हुन्छ, 600 सेन्चुरीमा पनि 5 हुन्छ, सरी 500 सेन्चुरीमा, त्यस्तै 900 सेन्चुरीमा नि 5 हुन्छ। भनेपछि यो 5 हुने रहेछ, 200 भनेको 3 हुने रहेछ, 0 भनेको के भन्छ 300 भनेको 1, 400 भनेको 0। यही 53 10 रिपिट भइरहेछ। र हामी टेबल के पढ्यो त? 0देखि 6 को टेबल के पढ्यो त? सन्डेदेखि सटरडेसम्मको। सो यो यति अडेज आइरहेछ भने यसले डे दिने हो, यसले नै डे दिने हो। 0 भनेको के हो त्यसो भए सन्डे रहेछ, 1 भनेको के रहेछ भने मन्डे रहेछ, 3 भनेको के हुन्छ त्यसो भए वेनसडे भयो, 3 भनेको वेनसडे भयो। त्यसो भए 5 भनेको कति? 5 भनेको फ्राइडे हुने भयो, 5 भनेको फ्राइडे हुने भयो। सो यो त अब हुनेहरू हो, यो पोसिबल डेहरू हो। सेन्चुरीको लास्ट डे, सेन्चुरीको लास्ट डे भनेको 100 वर्षको लास्ट दिनमा कुन दिन हुनसक्छ, 200 वर्षको लास्ट दिनमा कुन दिन हुनसक्छ भनेको यो पोसिबल डेहरू हो। फ्राइडे हुनसक्छ, वेनसडे हुनसक्छ, मन्डे हुनसक्छ, सन्डे हुनसक्छ। यही 53 10, 53 10। सो यो तिनवटा, यो चारवटा मध्ये अब चारवटा हुन्छ भने यहाँ मध्ये कुन हुँदैन? मन्डे त यहाँ छ, वेनसडे पनि छ, फ्राइडे पनि छ भने ट्युसडे चाहिँ हुन सक्दैन। Last day of century cannot be Tuesday, Tuesday चाहिँ हुन सक्दैन किनभने यही 53 10 नै हुने हो, यही 53 10 नै रिपिट हुने हो। सो यही नै हुन्छ, यही चारवटा हुन्छ सेन्चुरीको लास्ट डे भनेको यही चारवटा डे हुन्छ, बाँकी कुनै पनि हुँदैन। यो मध्येको बाहेक कुन छ अप्सनमा त? ट्युसडे छ, त्यही भएर ट्युसडे हुँदैन। कुरै सक्यो। यति गरेपछि हाम्रो डेट एन्ड क्यालेन्डर सकिन्छ। अब हामी एभरेज सुरु गर्छौँ, कति भ्याइन्छ 2 मिनट ब्रेक गरेर। त्यसपछि हामी यो क्लासमा अब कति भ्यायो भने ठिकै छ, भ्याउन त सकिन्न होला, एभरेज पनि 6 15वटा 17वटा जति क्वेसन गर्नुपर्ने। तर हामी नेक्स्ट क्लासमा यो सकेर फेरि अब फिगरतिर अब हामी पस्छौँ। लगभग न्युमेरिकलको अब लगभग सकेकै भन्नु पर्यो। एक दुईवटा च्याप्टर त अब खासै सोधिरहेको त हुँदैन, तर हामी चाहिँ पढ्नु चाहिँ पर्छ, पढिराख्नु पर्छ, क्वेसन आइदियो भने भन्न सकिँदैन। त्यही भएर अब न्युमेरिकल पोर्सन लगभग हामी सबै सकिसक्यौँ।
हामी 2 मिनटको अब ब्रेक गरौँ। सकिसक्यो भनेपछि एभरेज सकेपछि सकिन्छ लगभग। त्यो भनेको अरू अलिकति सिम्पल इन्ट्रेस्टहरू पनि छ अलिकति पढ्नुपर्ने, त्यो चाहिँ अब पछि टाइम भ्यायो भने पढौँला, नभए त्यो खासै इम्पोर्टेन्ट चाहिँ छैन अरू च्याप्टरहरू। ओके,